Recording in progress.
ल, रेकर्डिङ अलिकति भएको रहेनछ। आज हामी अस्ति भएको नमुना परीक्षा सेकेन्ड पेपरको चौथो सेट, सेट नम्बर 4, चौथो सेटको चाहिँ आज सामान्य फिडब्याक क्लास दिँदैछौँ। र यो चौथो सेट चाहिँ यस्तो थियो। यहाँ चाहिँ हाम्रो परीक्षामा चाहिँ 16वटा प्रश्न आउँछन्। हामीले चाहिँ 8वटा प्रश्न राखेका छौँ स्याम्पलको रूपमा अभ्यासको लागि भनेर। 100 पूर्णाङ्कको परीक्षालाई ब्रेकडाउन गरेर 50 पूर्णाङ्कको हामीले यो चाहिँ क्लासमा एउटा नमुना परीक्षा सञ्चालन गरेका थियौँ। यो तपाईँहरूले सल्भ गर्नुभएको होला। यदि गर्नुभएको छैन भने आगामी सेटहरू चाहिँ नछुटाइकन सल्भ गरिदिनु होला। अनिस भाइ, अहिले धेरै बाठो नहोला तिमी है। तिमीले सोधेको प्रश्नको आन्सर मैले हिजो दिइसकेको छु, क्लासको रेकर्डिङ हेर्नु हिजोको। यो आउँछ कि आउँदैन भन्नै पर्दैन नि। के के दिनुपर्ने हो म आफै दिइहाल्छु। तपाईँहरू चुप्प लाएर तपाईँको काम भनेको आएको चिज रिसिभ गर्ने, डाउनलोड गर्ने, पढ्ने, त्यति हो है। यसो आउँछ कि आउँदैन, यो पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ नगर्नु ल। यो भाइ पनि अलिक धेरै ओभरै बाठो हुन खोज्छ घरिघरि, अब ठिक्क बोल्नु क्लासमा है। ल, कहाँ पुगिरहेको थियो हामी कुरो भने क्वेसन नम्बर 1मा छौँ। क्वेसन नम्बर 1को चाहिँ अब आन्सर लेख्नु पर्यो हामीले, होइन? के देखाउनु पर्यो त? Overview of blood circulation in human body भनेको छ। हाम्रो शरीरमा हुने रक्त सञ्चार प्रक्रियाको चाहिँ सारांश प्रस्तुत गर्नु पर्यो है हामीले। कसरी गर्ने त? दुई किसिमको रक्त सञ्चार हुन्छ भन्ने, पल्मोनरी र सिस्टेमिक। पल्मोनरी भनेको हार्ट र लङ्सको बिचमा हुने हो र सिस्टेमिक भनेको हार्ट र डिफ्रेन्ट बडी पार्टको बिचमा हुन्छ। फन्ट देखिरहेछ, अक्षर देखिन्छ, बुझ्ने गरी देखेको छ कि ठुलो पार्नुपर्छ अझै? अब त देखियो होला होइन मजाले। र ओभरभ्यूमा के लेख्नु भयो त भन्दाखेरि फर्स्टमा के गर्यो हामीले? सुपेरियर र इन्फेरियर भेनाकाभा हुन्छ है। ल, सुपेरियर र इन्फेरियर भेनाकाभाको माध्यमबाट शरीरको विभिन्न भागबाट आएको डिअक्सिजनेटेड ब्लड हार्टको राइट एट्रियमसम्म आयो है। यसलाई चाहिँ तपाईँहरूले लेख्नु पर्यो, बुझ्नुहुन्छ नि यो के भन्यो त? फर्स्ट पोइन्टले भनेको कुरा सबैले बुझ्नुभयो। सुपेरियर र इन्फेरियर भेनाकाभाबाट शरीरको विभिन्न भागबाट आएको डिअक्सिजनेटेड ब्लड मुटुको कहाँ आउँछ त? राइट एट्रियममा आउँछ है। त्यही भनेको। यसलाई तपाईँले मैले भनेको कुरालाई चाहिँ नेपालीमा लेख्न सक्नुहुन्छ। भोलि रेकर्डिङ हेर्नु होला अनि लेख्दै गर्नुहोला। त्यसपछि के हुन्छ भन्दा blood flows from the right atrium to the right ventricle via tricuspid valve। अब के हुने भयो त? अघि ब्लड कहाँ थियो? अघि ब्लड चाहिँ राइट एट्रियममा थियो। अब त्यो ब्लड कहाँ जान्छ त? राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जान्छ भन्यो। के को थ्रुबाट जाने भयो त? राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा एउटा ट्राइकस्पिड भाल्भ हुन्छ, यसै भाल्भबाट चाहिँ जान्छ। के लेख्नु पर्यो लेख्दाखेरि? राइट एट्रियममा भएको डिअक्सिजनेटेड ब्लड ट्राइकस्पिड भाल्भ हुँदै राइट भेन्ट्रिकलमा पुग्दछ लेख्नु पर्यो। यसरी लेख्न मिल्छ तपाईँले इक्जाममा है। इङ्ग्लिसमा लेख्नुहुन्छ भने यहीँ छ, नेपालीमा लेख्नुहुन्छ भने अहिले मैले बोलेको कुराहरूलाई भिडियो पज गर्दै लेख्न सक्नुहुन्छ कपीमा। त्यसपछि तेस्रो नम्बरमा अब के भयो त? राइट भेन्ट्रिकलमा ब्लड छ। कस्तो ब्लड छ त? डिअक्सिजनेटेड ब्लड छ है। अब यो राइट भेन्ट्रिकलमा भएको डिअक्सिजनेटेड ब्लड के हुन्छ त भन्दाखेरि त राइट भेन्ट्रिकल, अब राइट भेन्ट्रिकलले त्यो ब्लडलाई पम्प गर्छ है। कसलाई पम्प गर्छ त? डिअक्सिजनेटेड ब्लडलाई के गर्छ त? राइट भेन्ट्रिकलले अब पम्प गर्छ र कहाँ पठाउँछ? लङ्समा पठाउँछ। के को थ्रुबाट पठाउँछ त? दुईवटा पल्मोनरी आर्टरीहरू हुन्छन्। दुईवटा पल्मोनरी आर्टरी मार्फत अब त्यो राइट भेन्ट्रिकलमा भएको डिअक्सिजनेटेड ब्लड लङ्ससम्म पुग्दछ भन्नु पर्यो। लेख्नुहुन्छ? मिलाएर सक्नुहुन्छ नि? अघि राइट भेन्ट्रिकलमा पुग्यो नि माथि 2 नम्बर पोइन्टमा है। अब राइट भेन्ट्रिकलबाट के हुन्छ भन्दाखेरि राइट भेन्ट्रिकलमा भएको डिअक्सिजनेटेड ब्लड पल्मोनरी, दुईवटा पल्मोनरी आर्टरी हुँदै लङ्ससम्म पुग्दछ भन्नु पर्यो है। बुझ्नुभयो?
अब लङ्समा के हुन्छ त? 4 नम्बरमा हेर्नुहोस् त, लङ्समा पुगेपछि लङ्समा ग्यासको आदान प्रदान हुन्छ। भन्नुको अर्थ कार्बन डाइअक्साइड चाहिँ बाहिर फ्याँकिन्छ र अक्सिजन चाहिँ भित्र लिइन्छ। यो चाहिँ लङ्सको एल्भियोलाइमा हुने गर्छ। लङ्सको एल्भियोलाइमा ग्यासको आदान प्रदान हुन्छ र ग्यासको आदान प्रदान हुने क्रममा कार्बन डाइअक्साइड बाहिर फ्याँकिन्छ भने अक्सिजन चाहिँ रगतमा मिसिन्छ। 5 नम्बर, त्यसपछि अब रगत के भयो त? अक्सिजनेटेड भयो। अघिसम्म हामीसँग के थियो त? डिअक्सिजनेटेड ब्लड थियो। अब यो अक्सिजनेटेड ब्लड के हुन्छ? चारवटा पल्मोनरी भेनहरू हुन्छन्। चारवटा पल्मोनरी भेनको बाटो हुँदै त्यो कहाँ आइपुग्छ त? मुटुको लेफ्ट एट्रियममा आउँछ। लङ्समा कस्तो ब्लड छ त? अक्सिजनेटेड छ नि त। अब कार्बन डाइअक्साइड रिमुभ भइसक्यो, अक्सिजन भित्र आइसक्यो भने ब्लड के भयो त? अब अक्सिजनेटेड भयो। र यो अक्सिजनेटेड ब्लड चाहिँ के हुन्छ त? रिटर्न टु लेफ्ट एट्रियम। कहाँ आउँछ त? लेफ्ट एट्रियममा चाहिँ आउँछ। केबाट आउँछ? चारवटा पल्मोनरी भेनको बाटो हुँदै। कसरी लेख्नुहुन्छ? लङ्समा भएको अक्सिजनेटेड ब्लड चारवटा पल्मोनरी भेन हुँदै मुटुको लेफ्ट एट्रियममा आउँछ भन्नु पर्यो है। अब लेफ्ट एट्रियममा कस्तो ब्लड आयो त? लेफ्ट एट्रियममा अक्सिजनेटेड ब्लड आयो। र अब हामीले के लेख्छौँ 6 नम्बरमा? मुटुको लेफ्ट एट्रियममा भएको अक्सिजनेटेड ब्लड बाइकस्पिड भाल्भको बाटो हुँदै लेफ्ट भेन्ट्रिकलमा आउँछ। लेफ्ट एट्रियमबाट कहाँ आयो त? लेफ्ट भेन्ट्रिकलमा आयो। के को मार्फत आयो त? बाइकस्पिड भाल्भको बाटो भएर आयो। त्यसपछि 7मा जाने। त्यसपछि बाइक, अब हाम्रो अहिले ब्लड कहाँ पुग्यो? लेफ्ट भेन्ट्रिकलमा पुग्यो। अब लेफ्ट भेन्ट्रिकलमा हामीसँग कस्तो ब्लड छ त? अहिलेसम्म लेफ्ट भेन्ट्रिकलमा चाहिँ हामीसँग अक्सिजनेटेड अथवा शुद्ध रगत छ। यो शुद्ध रगत चाहिँ के हुन्छ अब? एओर्टाको माध्यमबाट यो पम्प हुन्छ र होल बडीमा चाहिँ यो डिस्ट्रिब्युट हुन्छ। अब होल बडीमा कस्तो ब्लड गयो त? इन्टायर बडीमा, पुरै शरीरमा अक्सिजन भएको ब्लड पुग्यो, एओर्टाले पुर्यायो है। अब बडीमा पनि के हुन्छ? हाम्रो बडी टिस्युहरूमा पनि ग्यासको एक्सचेन्ज हुन्छ। बडी टिस्युहरूले अक्सिजन युज गर्छन् र त्यहाँ उत्पादन भएको टिस्युमा बनेको कार्बन डाइअक्साइड चाहिँ फेरि रगतमा मिसिन्छ र त्यो फेरि डिअक्सिजनेटेड ब्लड बन्छ। र यसरी बनेको डिअक्सिजनेटेड ब्लड फेरि के हुन्छ? फर्केर मुटुको राइट एट्रियमसम्मै आउँछ। यसरी चाहिँ के हुन्छ हाम्रो अब यो साइकल चाहिँ कम्प्लिट हुन्छ, अर्थात् हाम्रो ब्लड सर्कुलेसन कम्प्लिट हुने गर्दछ। यसलाई फ्लो चार्टमा देखाउनुहुन्छ भने यसरी देखाउन सक्नुहुन्छ। फ्लो चार्टमा यसरी देखाउनुहुन्छ, यस्तो फ्लो चार्ट बनाउनु होला। यदि तपाईँसँग टाइम छैन, यो दुइटै पर्दैन है, तपाईँसँग समय छ यसरी लेख्नुहोस् बुलेटमा। यो 1 2 3 4 पनि नलेख्दा हुन्छ, पोइन्ट पोइन्टमा लेख्दा हुन्छ। अथवा तपाईँसँग समय कम छ, एकदम समय कम छ, छुट्नेवाला थियो, त्यही पनि लेख्न मन लाग्यो थोरै समयमा भने यसरी फ्लो चार्टमा लेख्न मिल्छ। ओभरभ्यू भनेपछि सेम त्यही हो नि त, है डिअक्सिजनेटेड ब्लड छ बडीमा, त्यो चाहिँ सुपेरियर र इन्फेरियर भेनाकाभाबाट कहाँ आएको छ? राइट एट्रियममा। राइट एट्रियमबाट कहाँ गयो? राइट भेन्ट्रिकलमा। त्यसपछि पल्मोनरी आर्टरीको बाटो हुँदै लङ्समा पुग्यो, लङ्समा अक्सिजनेटेड भयो। त्यसपछि पल्मोनरी भेनले त्यसलाई लेफ्ट एट्रियममा ल्यायो, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा ल्यायो, त्यसपछि एओर्टामा पुर्यायो, एओर्टाबाट होल बडीमा पुग्यो है। अब यो होल बडीमा पुगेर फेरि फर्केर चाहिँ माथि आएको पनि देखाउनु पर्यो है। यसरी गर्नुहुन्छ भने यो चाहिँ मार्क्स त्यति आउँदैन है, मार्क्स चाहिँ पुरै धेरै आउँदैन, तर छोड्नुभन्दा सरसर्ती थोरै समय छ तपाईँसँग, 2 मिनट 1 मिनट मात्रै बाँकी छ, टाइम सकिन लाग्छ भने सरसर्ती लेखेर आउँदा पनि अलिकति मार्क्स चाहिँ आउँछ छोड्नुभन्दा। तर राम्रो चाहिँ तपाईँले यसरी नै लेखेको राम्रो है, पोइन्ट पोइन्टमा लेख्नु पर्यो। फुल मार्क्स त सेकेन्ड पेपरमा केही गर्दा पनि दिँदैन, 5 नम्बरमा 5 नम्बर दिन मिल्दैन, 3.5 सम्म आउँछ है, 10मा पनि 7 जति आउँछ होला बढीमा, म्याक्सिमम आयो भने सबै कुरा मिलेको छ, राइटिङ पनि राम्रो छ, शुद्धता पनि छ, सबै कुरा ठिक छ भने मात्रै। भिडियो अन गर्नुहोस् त, भिडियो अन नगर्नेलाई रिमुभ गरिदिने हो आज। क्लासको रुल खै त, कति दिनदिनै भन्नुपर्छ तपाईँहरूलाई। प्रत्येक दिन क्लासमा बस्दाखेरि भिडियो अन गरेर बस्नुपर्छ र आफ्नो स्क्रिनमा देखेको नाम तपाईँको फेसबुक आइडीसँग मिल्नुपर्छ। जसलाई यो कुरा थाहा छैन एकचोटि ओरिएन्टेसन क्लासको भिडियो हेरिदिनु होला। भोलि क्लासबाट रिमुभ गरियो भने कम्प्लेन गर्न नआउनुहोस्, रिमुभ हुनसक्छ। सबैजनाले रुल्स फलो गर्नुहोस्। ओरिएन्टेसन क्लासमा भनेको कुराहरू सबैले फलो गर्ने। कसैले भिडियो हेर्नुभएको छैन भने ग्रुपमा भिडियो हालिदिएको छ, न्यू ग्रुपको पनि भिडियो हेर्नु होला। यो मोटोरोला कसको हो फेरि? यो मोटो G71, यो नाम अलि मिलाएर राख्नुहोस् है। नयाँ स्टुडेन्ट जस्तो देखिन्छ हेर्दाखेरि, दिया रोकाया रहेछन्। नाम एडिट गर्नुहोस् है। ओरिएन्टेसन क्लास हेर्नु है, कसरी गर्ने सिकाइदिएको छ। अगाडिको क्लासको रेकर्डिङहरूमा पनि छ। सक्नुहुन्छ लेख्न? सक्यो। यसमा मैले केही भन्नु परेन नि। अब यस्तो हो, यो सेकेन्ड पेपर फिडब्याक भनेको तपाईँलाई या त अब सबै टपिकहरूको, धेरैवटा टपिकहरूको प्रश्नहरू छ। अब त्यो सबै बुझाउन त सकिँदैन वान क्लासमा, किनभने यो त धेरै टपिकहरू पढ्नुपर्छ नि त हामीले। अब यो कुन टपिकको प्रश्न हो, त्यो टपिक जुन दिन हाम्रो पढाइ हुन्छ त्यो पढाइ भएको दिन चाहिँ बुझ्नुहुन्छ है। जसरी हामीले हिजो अस्ति डिजिजहरू पढ्यौँ नि, त्यस्तै अब सम्बन्धित टपिकमा बुझ्ने हो। आज चाहिँ तपाईँको जस्ट यो सेकेन्ड पेपरको फिडब्याकमा जस्ट लेख्ने के हो त भन्ने मात्रै सिकाउने हो है। के लेख्ने, कति लेख्ने, कसरी लेख्ने भन्ने मात्र हो। यो भित्रको कन्टेन्ट बुझाउने चाहिँ आज होइन। यसरी लिनु होला। तपाईँले कन्टेन्ट म के बुझ्छु भने तपाईँलाई भित्रको कन्टेन्ट थाहा छ है, तपाईँलाई ब्लड सर्कुलेसन थाहा छ, तर यसलाई कति लेख्ने, कसरी लेख्ने भन्ने मात्र सिकाउने हो। यो फिडब्याक क्लास मात्र हो है त। अब दोस्रो प्रश्न हेर्नुहोस् त, यहाँ के सोधेको छ भने डिफाइन कम्युनिकेसन भनेको छ। कम्युनिकेसन भनेको के हो? Describe the elements and barriers of communication. कम्युनिकेसनको element र ब्यारियरहरू के के हुन्छ भन्ने छ है त। लेख्नु भएको छ सबैले? यसको आन्सर लेख्नु सल्भ गर्नुभयो कि गाह्रो लाग्यो त? अब हेर्नुहोस्, लेख्नेले केही गर्छ, तपाईँहरू लेख्नु नै हुन्न, सल्भ नै गर्नुहुन्न भने चाहिँ गाह्रो छ है नाम निकाल्न चाहिँ। अब यो तपाईँहरूलाई दिएको एउटा होमवर्क हो होइन, यो चाहिँ सिरियसली लिएर यसलाई चाहिँ सल्भ गरिहाल्ने। अब तपाईँले गर्नुपर्ने त के हो भने ठ्याक्कै सबैसँग घडी हुन्छ नि, मोबाइल फोन त छ नि, टाइमर राख्नुपर्छ क्या, टाइमर राख्ने। यहाँ कति समय भनेको छ क्वेसन पेपरमा? 1 घन्टा 15 मिनट भनेको छ। र 1 घन्टा 15 मिनटमा जति लेख्नुहुन्छ त्यही स्टप गर्ने हो क्या यो चाहिँ, अनि छोडिदिने। कति सकिँदो रहेछ त, आफ्नो परीक्षा आफै गर्ने हो। बानी के हुन्छ अब घरमा बसेर दिने इक्जाम भनेपछि सबै पल्टायो, च्याट जिपिटी किताब सबै खोलेर दिनभरि लाएर लेखेर राम्रो बनाएर केही हुनेवाला छैन। यो परीक्षा हो। तपाईँहरू फिजिकल क्लासमा हुनुभएको भए चाहिँ यही हाम्रो अगाडि बसेर लेख्नु पर्थ्यो। अब तपाईँको घरमा बसेर गार्ड बस्न सकिँदैन गएर है। त्यसैले तपाईँहरूले आफूले आफूलाई चिट नगर्ने, आफूलाई नढाँट्ने र परीक्षा दिनु पर्यो है। फिजिकलमै छु भन्ने सम्झिनु पर्यो। अब यो 2 नम्बर प्रश्नमा चाहिँ पहिला हामीले कम्युनिकेसनको अलिकति परिचय दिनु पर्यो, त्यसपछि यसको तत्त्वहरू के हो र यसको चाहिँ बाधकहरू, व्यवधानहरू, ब्यारियर्सहरू के के हो भन्ने छ, त्यसमा हामी जान्छौँ है। थोरै यसको बारेमा हेर्नुहोस्। अब 2 नम्बरको सोलुसन चाहिँ के लेख्नु पर्यो त हेर्नुहोस् त, के रहेछ त कम्युनिकेसन भनेको? अगाडिको सेटहरूको तपाईँलाई म रेकर्डिङ दिन्छु त। यो धेरै सेट छ। अब इक्जाम फेरि इक्जाम दिन्छु भन्नुहुन्छ भने पाइयो त, तपाईँसँग पिडिएफ आइहाल्छ, क्वेसन पेपर त्यसमै हुन्छ, तपाईँले सल्भ गर्ने, फेरि रेकर्डेड भिडियो हेरेर फिडब्याक लिने गर्न सक्नुहुन्छ नयाँ साथीहरू।
हामीसँग यो थोर 20-30वटा भन्दा बढी सेटहरू छ, यस्तो 30वटा जति होला है। 30वटा जति सेटहरू छ। फेरि वानबाट जाने कुरा हुँदैन, हामीले हप्तामा एउटा कम्तीमा गर्नुपर्छ, एकदेखि दुईवटा सेट चाहिँ अब गर्नुपर्छ, अलिक फास्ट फास्ट, किनभने धेरै सेटहरू छ यो है। त्यसैले हामीले हप्तामा एक दिन इक्जाम एक दिन फिडब्याक चाहिँ गर्नै पर्ने हुन्छ। ल, communication is the process of exchanging ideas। के लेख्नु पर्यो त? कम्युनिकेसन भनेको एउटा आइडियाजहरू, आइडिया एक्सचेन्ज गर्ने, इन्फर्मेसन, नलेज र ए सरी दुईवटा इन्फर्मेसन भएछ, exchange ideas, knowledge and information, दुईचोटि इन्फर्मेसन लेखेछु, यो लेख्नु पर्यो। Exchanging ideas, knowledge and information भनेपछि यो चाहिँ किवर्ड हो, सम्झिनु पर्ने, अरू भाषा मिलाएर लेख्नु पर्यो। के रहेछ किवर्ड भन्दाखेरि कम्युनिकेसन भनेको एउटा प्रोसेस हो है, प्रक्रिया हो, जसले के गर्छ? एक्सचेन्ज गर्छ। के एक्सचेन्ज गर्छ? ती आइडिया अथवा नलेज अथवा कुनै इन्फर्मेसन। कसलाई कसलाई एक्सचेन्ज गर्छ? Among people to take action, कुनै काम गर्नको लागि, कुनै काम गर्न प्रेरित गर्नको लागि, कुनै कामको लागि प्रेरित गर्न व्यक्तिहरूलाई ज्ञान, सूचना अथवा के भन्छ यसलाई आइडियाहरू एक्सचेन्ज गर्ने प्रक्रिया हो भनेर लेख्नु पर्यो। सक्नुहुन्छ लेख्न? के भन्यो? Communication is the process of exchanging ideas, knowledge and information मात्रै लेखे पनि हुन्छ, धेरै बुझ्नु भएन भने। प्रोसेस अफ के त? एक्सचेन्ज गर्ने, आदान प्रदान गर्ने, आइडिया, नलेज र इन्फर्मेसनलाई आदान प्रदान गर्ने प्रक्रिया हो भन्नु पर्यो। तत्त्वहरू थाहा छ नि तपाईँहरूलाई, कम्युनिकेसनको इलिमेन्ट के के हो भनेको छ। इलिमेन्ट लेख्ने, सेन्डर भनेको छ, सेन्डरलाई हामी सोर्स पनि भन्छौँ। के हो सोर्स भनेको? सेन्डर कसलाई भन्छौँ? हु सेन्ड मेसेज, जसले मेसेज सेन्ड गर्छ त्यो सेन्डर हो। अर्को इलिमेन्ट हुन्छ मेसेज, यसलाई कन्टेन्ट पनि भन्न मिल्छ। यो भनेको the actual information, idea or skill being communicated। यो भनेको वास्तविक जानकारी अथवा सूचना हो जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा आदान प्रदान गरिन्छ, त्यसलाई हामी मेसेज भन्छौँ। अर्को तत्त्व हुन्छ च्यानल, यसलाई मिडियम पनि भनिन्छ। कुनमा केबाट चाहिँ मेसेज पठाइन्छ? The method or route use to send message, message पठाउनको लागि प्रयोग गरिने माध्यमलाई हामी च्यानल अथवा मिडियम भनेर भन्छौँ। रिसिभर भनेको अडियन्स पनि भनिन्छ। रिसिभर के हो त? The person or group, कुनै एउटा व्यक्ति हुनसक्छ वा ग्रुप हुनसक्छ, हु रिसिभ मेसेज, जसले मेसेज रिसिभ गर्छ त्यसलाई रिसिभर भनिन्छ। फिडब्याक अथवा इफेक्ट भनेको the response given by receiver, रिसिभरले जस्तै यहाँ सुन्नुहोस् त, सेन्डरले रिसिभरलाई के दियो? मेसेज दिन्छ है। यता सेन्डरबाट रिसिभरमा आउने चाहिँ के हो त? मेसेज आउने हो। यहाँबाट यहाँ चाहिँ मेसेज आउँछ भने यो चाहिँ रिसिभरबाट सेन्डरमा जाने चाहिँ के हो त? रिसिभरबाट सेन्डरमा जाने भनेको चाहिँ फिडब्याक हो है। सेन्डरले रिसिभरलाई मेसेज दिन्छ भने रिसिभरले सेन्डरलाई के दिन्छ? त्यसको फिडब्याक दिन्छ, रिप्लाई दिन्छ। ल, यसरी हामीले इलिमेन्टहरू लेख्छौँ र यसको ब्यारियरहरू के के हो भनेको छ। के के छ त ब्यारियरहरू? कम्युनिकेसनको ब्यारियरहरू। अब धेरै लेख्दाखेरि तपाईँलाई 5 मार्क्समा टाइम पुगिराखेको छैन भने यो यसकै अगाडि दुई तिनवटा इक्जाम्पल लेखिदिँदा हुन्छ। फिजिकल अर फिजियोलोजिकल ब्यारियर, जस्तै कान नसुन्नु, आँखा नदेख्नु, होइन, एक्सप्रेसन गर्न नसक्नु, यो चाहिँ फिजिकल शारीरिक बाधाहरू भन्छ। अर्को साइकोलोजिकल मानसिक है ब्यारियरहरूमा emotional disturbance, level of intelligence बौद्धिक स्तर, मेन्टल इलनेसहरू हुनसक्छ कसैलाई है, त्यसले पनि कम्युनिकेसनमा बाधा ल्याउँछ। वातावरणको बाधाहरू जस्तै हल्ला, हो हल्ला, दूरी टाढा हुनु, धेरै गर्मी हुनु, होइन, क्लाइमेट चेन्जहरू जस्तै अहिले शीतलहर चलिराखेको छ, त्यसले असर गर्न सक्छ। सोसियो कल्चरल सामाजिक सांस्कृतिक व्यवधानहरू जस्तै धर्म संस्कृति, इलिट्रेसी असाक्षरता, सामाजिक मूल्य मान्यता, रीतिरिवाज चालचलनहरू। सिमेन्टिक ब्यारियर भनेको ल्याङ्ग्वेजसँग सम्बन्धित ब्यारियरलाई चाहिँ सिमेन्टिक ब्यारियर भनिन्छ है। यो चाहिँ के हो त? ट्रान्सलेसनमा समस्या हुनु, ल्याङ्ग्वेज नबुझ्नु, डिफिकल्ट ल्याङ्ग्वेज हुनु है, यो कुराहरू चाहिँ सिमेन्टिक ब्यारियर चाहिँ भाषासँग सम्बन्धित भाषागत अवरोधहरू। यसरी हाम्रो कम्युनिकेसनको केही अवरोधहरू हुन्छन्, यी अवरोधहरूलाई हामीले लेख्न सक्छौँ। के के सोध्यो त हामीलाई? कम्युनिकेसन भनेको के हो, एक लाइन लेख्यौँ, त्यसपछि चार पाँचवटा इलिमेन्ट र चार पाँचवटा अवरोधहरू अथवा यसको चाहिँ ब्यारियरहरू लेख्ने सक्यौँ। मिल्यो तपाईँको कति पर्सेन्ट मिल्यो त योसँग? तपाईँले लेखेको आन्सर र यो आन्सर कतिको मिल्छ? अलिअलि मिल्छ? 50% मिल्यो? अलिअलि अलिअलि हो हो जस्तो लाग्यो। लेखेको भए पो थाहा हुन्छ होइन, कसैले लेखेकै छैन, दुई चारजना लेखेको जस्तो लाग्छ, दुई तिनजना तिन चारजना लेख्नु भएको छ। भयो, ल ठिकै छ, अलिअलि मिल्यो भने राम्रो, अलि धेरै पर्सेन्ट मिल्नु पर्थ्यो यसमा होइन। अब यहाँ 3 नम्बरमा के भनेको छ भने describe the various methods of solid waste disposal भनेको छ। अब यसमा चाहिँ धेरैले बिगार्ने चान्स हुन्छ है। किन बिगार्ने चान्स हुन्छ भने यहाँ के सोधेको छ, वेस्ट डिस्पोजल है। डिस्पोजल चाहिँ हामीले ध्यान दिनु पर्यो। इलिमेन्टको डिस्क्राइब गर्ने हो र सबैको भन्नुभएको छ। भाइ डिस्क्राइब गरेको छ यहाँ, डिस्क्राइब गरेको भन्दैन, यसलाई इक्जाम्पल दिएको। अब तिमीले शारीरिक बाधा, मानसिक बाधा, वातावरणीय बाधा लेखेर आयो। अब के हो त शारीरिक बाधा? उदाहरण दिनु परेन, इक्जाम्पल पो दिएको त, त्यसलाई व्याख्या गरेको भन्दैन, डिस्क्राइब गर्नु परेन। उदाहरण दिएन भने बुझिन्छ त? सिमेन्टिक ब्यारियर मात्रै लेखेर आयो, छोडिदियो, के हो के हो त्यो भनेको? थोरै एक दुईवटा इक्जाम्पल दिनुपर्ने हुन्छ क्या त्यस्तो बेलामा है त। त्यसलाई व्याख्या गरेको होइन, उदाहरण चाहिँ दिनै पर्यो। ब्यारियरको नाम मात्रै लेखेर के भयो त, अर्थ त्यो त बुझ्दै बुझ्दैन नि कसैले। त्यही भएर उदाहरणसहित दियो भने अनि स्पष्ट हुन्छ। इक्जाम्पल तपाईँले दिनै पर्यो त्यसको लागि, कुरो बुझ्नुहोस् त्यसरी है। अब यहाँनिर के छ कन्फ्युजन भने वेस्ट डिस्पोजल सोधेको छ, तर लेखिदिनुहुन्छ के तपाईँहरूले? वेस्ट म्यानेजमेन्ट लेखिदिनुहुन्छ। अब वेस्ट म्यानेजमेन्ट सोध्नु र वेस्ट डिस्पोजल सोध्नु एउटै कि फरक? जस्तै यहाँ वेस्ट डिस्पोजल लेखाएको छ, भोलि इक्जाममा वेस्ट म्यानेजमेन्ट भन्ने शब्द आइदिएला यहाँनिर, आन्सर एउटै हुन्छ कि फरक हुन्छ? फरक हुन्छ है। जस्तै वेस्ट म्यानेजमेन्ट सोध्यो भने के लेख्छौँ हामी? म्यानेजमेन्ट सोध्यो भने WHO को गाइडलाइन अनुसार जानु पर्यो अथवा नेपालको गाइडलाइन अनुसार हामीले अब health care waste management guideline follow गर्नु पर्यो। मिनिमाइजेसन, सिग्रिगेसन, ट्रान्सपोर्टेसन छ नि होइन, डिस्पोजल ट्रिटमेन्टहरू, त्यो फलो गर्नु पर्यो। यो डिस्पोजल भनेको अब के हो त? यसले वेस्ट म्यानेजमेन्ट भनेको होइन। डिस्पोजलको टेक्निकहरू के के हुन्छ त? डिस्पोजल कसरी गरिन्छ? इन्सिनेरेसनबाट, डम्पिङबाट होइन, अनि सेनिटरी ल्यान्डफिल होला, कम्पोस्टिङ होला, यिनीहरूलाई चाहिँ हामी के भन्छौँ? डिस्पोजल। डिस्पोजल सोध्यो भने चाहिँ हामीले यो कुरा लेख्ने। म्यानेजमेन्ट भनेको थियो भने वेस्ट मिनिमाइजेसन कसरी गरिन्छ, वेस्ट सिग्रिगेसन कसरी गरिन्छ है, ट्रान्सपोर्टेसनका कुराहरू त्यो लेख्नुपर्ने हुन्छ। ठिक छ, बुझ्नुभयो? अब क्लियर छ नि? के लेख्नुभयो त? वेस्ट डिस्पोजल भनेपछि हो फोहोर मैला विसर्जन गर्ने, सोलिड वेस्टलाई विसर्जन गर्ने तरिकाहरू चाहिँ के के हुन सक्छन् त? छोटकरीमा हामीले के गर्नु पर्यो? यहाँ चाहिँ मैले तपाईँलाई 10 मार्क्सलाई लेखाइदिएको छु, किनभने त्यहाँ माथि क्वेसनमा 5 मार्क्स लेखे पनि सामान्यतया यो 10 नम्बरमा पनि आउन सक्छ है। 5मा आयो भने प्रत्येक पोइन्टको दुई दुई दुईवटा लाइन लेखिदिनु भयो भने पुग्छ। तर यो 10 मार्क्सको सोलुसन लेखाइदिएको छु लेखाउनु चाहिँ, तर के भनेको छ माथि? Solution can be shorten for 5 marks। 5 मार्कको लागि तपाईँले यसलाई केही पोइन्टहरू चाहिँ स्किप गर्दै घटाउँदै लेख्नुहोला है त। अब लेखेको छ, तल दिएका छन्, following are the methods of solid waste disposal। Dumping भनेको छ एउटा। अब यो क्लासमा पढ्नुहुन्छ नि होइन, अहिले नबुझौँ होला कि के गरौँ, इन्भाइरोमेन्टल हेल्थ पढि नै हाल्छ। डम्पिङ मोस्ट इनसेनिटरी मेथड हो सोलिड वेस्ट म्यानेजमेन्ट गर्ने। यसले वातावरणमा के गर्छ त? प्रदूषण गराउन सक्छ है। सामान्यतया डम्पिङ भन्ने कुरा चाहिँ लो लाइङ एरियाहरू है, अलिकति भिरालो एरियाहरूतिर चाहिँ गर्ने गरिन्छ धेरै जस्तो। यसको ड्रब्याक के के हो त? डम्पिङ राम्रो होइन, किन? झिङ्गाहरू र मुसाहरू फैलिन्छन्, वातावरणमा दुर्गन्ध फैलिन्छ, नराम्रो देखिन्छ, फोहोरी देखिन्छ, हावाले उडाएर कता कता पुर्याउँछ। पानी पनि प्रदूषण हुनसक्छ, पानी पनि दूषित हुनसक्छ। यो चाहिँ के हो त? डम्पिङको बेफाइदाहरू। यो भनेको फोहोरलाई थुपार्ने विधि हो कुनै एक ठाउँमा। सबैभन्दा राम्रो तरिका भनेको सेनिटरी ल्यान्डफिल, यसलाई कन्ट्रोल टिपिङ पनि भनिन्छ। सोलिड वेस्ट डिस्पोजल गर्ने सबभन्दा सेटिस्फ्याक्टरी बेस्ट इफेक्टिभ मेथड हो यो। यो चाहिँ दुई तरिकाले गरिन्छ, एउटा ट्रेन्च र अर्को एरिया। ट्रेन्चमा चाहिँ हामीले खाल्डो खन्नुपर्छ र त्यो खाल्डोमा फोहोर जम्मा गरेर त्यसलाई पुर्नुपर्छ। एरियामा चाहिँ नेचुरली बनेका डिप्रेसनहरू, गहिरो भूभागहरू त्यस्तो छ भने त्यसमै फोहोर राखेर पछि पुर्नुपर्छ, खाल्डो खन्नु त्यति आवश्यक हुँदैन। ऱ्याम्प भनेको जसमा अलिकति भिरालो पनि छ तर अलिअलि खन्नु पनि पर्छ, दुइटै अलिअलि खनेर मिलाउनु पर्छ, अलिअलि भिरालो पनि छ, दुइटै भएको छ भने त्यस्तोलाई ऱ्याम्प मेथड भन्छ। इन्सिनेरेसन भनेको विशेष गरी हस्पिटल वेस्टको लागि यो पपुलर छ र इन्सिनेरेटर भन्ने मेसिनमा हामीले फोहोर हालेर जलाउँछौँ भने त्यसलाई इन्सिनेरेसन भनिन्छ। भर्मी कम्पोस्टिङ भनेको गड्यौलाको प्रयोग गरेर हाम्रो कुहिने फोहोरहरूलाई चाहिँ प्राङ्गारिक मल बनाउने, कम्पोस्ट मल बनाउने विधिलाई चाहिँ हामी भर्मी कम्पोस्टिङ भन्छौँ। म्यान्योर पिट, यो भनेको नर्मली यो अब यो म्यान्योर पिट पनि मलै बनाउने हो। म्यान्योर पिट भनेको प्राङ्गारिक मल हो, भर्मी कम्पोस्टिङ भनेको कम्पोस्ट मल हो। कम्पोस्ट मल भनेको अलिकति साइन्टिफिक बेसिसमा हुन्छ है, अलिकति टेक्नोलोजी प्रयोग गरेर गर्नुपर्छ। म्यान्योर पिट भनेको घरमा, गाउँघरमा सजिलै बनाइन्छ। हामीले गाईको भैँसीको गोठबाट आउने फोहोरहरू हुन्छ नि, स्याउला परालहरू गोबरहरूलाई एक ठाउँमा थुपारेर त्यसलाई चाहिँ कति 4-5 महिनापछि हामी खेतबारीमा मलको रूपमा बोकेर लान्छौँ होइन। त्यो चाहिँ म्यान्योर पिट भनिन्छ। यो विशेष गरी रुरल एरियाको लागि, गाउँघरको लागि चाहिँ जहाँ गाई भैँसीहरू पाल्ने गरिन्छ, वस्तुभाउ पाल्ने ठाउँमा चाहिँ यो बढी उपयुक्त हुन्छ। बरियल भनेको के हो त? सानो खाल्डो खन्ने। यो विशेष गरी टेम्पोररी रूपमा कुनै सानो क्याम्पहरू छ है, क्याम्पहरू छ, शिविरहरू छ भने त्यस्तो बेलामा यो सानो 1.5 मिटर वाइड फराकिलो र 2 मिटर जति गहिरो डिप चाहिँ हामीले एउटा के गर्छौँ त? खाल्टो खन्ने गर्छौँ। त्यो खाल्टोलाई चाहिँ हामीले दिनकै के गर्छौँ, त्यसमा फोहोर हाल्दै जान्छौँ। जब त्यो खाल्टो चाहिँ 20 देखि 30 सेन्टिमिटर जति भरिन्छ त्यसपछि त्यसलाई हामीले 40 सेन्टिमिटर भरिसकेपछि हामीले त्यसलाई चाहिँ कभर गरिदिनुपर्छ है। प्रत्येक दिन चाहिँ हामीले फोहोर हाल्ने र 20 देखि 30 सेन्टिमिटर माटोले पुर्दै पनि जाने र जब त्यो खाल्टो चाहिँ भरिन अब 40 सेन्टिमिटर बाँकी हुन्छ त्यसपछि हामीले त्यसलाई कम्प्लिटली जमिनको सतहसँग मिल्ने गरेर माटोले पर्मानेन्टली पुरिदिनुपर्छ। यो चाहिँ हामी क्लासमा इन्भाइरोमेन्टल हेल्थ पढ्दाखेरि चाहिँ बुझ्छौँ। तपाईँलाई छिटो छिटो लाग्यो होला होइन, केही बुझिनँ जस्तो लाग्यो होला होइन, बुझिँदैन पनि, नबुझाएकै हो जानी जानी है। किनभने यो सबै तपाईँलाई लाइन टु लाइन अहिले बुझाउँ भने चाहिँ यहाँ त 8वटा प्रश्नहरू छ सबै टपिकको, सकिँदैन। किनभने तपाईँलाई वेस्ट म्यानेजमेन्ट पढ्नै एउटा क्लास लाग्छ झन्डै। त्यसैले यो फिडब्याक क्लास लेख्ने आन्सर थाहा पाउनु भयो नि तरिका, गल्ती गर्नु भएन। फेरि मिनिमाइजेसन सेग्रिगेसन लेख्नु भएको छ भने त्यो गलत हो, काटिदिनुहोस् है। लेख्नुपर्ने के के रहेछ भन्दा यो विधिहरूलाई चाहिँ व्याख्या गर्नुपर्ने रहेछ। आज फिडब्याक क्लास भनेको तपाईँले आन्सर के लेख्ने हो त त्यति मात्रै सिकाउने हो, यो बुझाउने टपिक हो, क्लास होइन है आज। फेरि मैले त बुझिनँ भन्नु होला, बुझ्नको लागि इन्भाइरोमेन्टल हेल्थ टपिक पढ्छौँ, त्यतिखेर क्लासमा बुझाउँला। अहिले जस्ट फिडब्याक मात्र तपाईँलाई कुन प्रश्नको आन्सर के लेख्नुपर्ने रहेछ भन्ने मात्रै आउँछ है। गल्ती भयो ए, अब सच्याउनु नि त। 3 नम्बर भयो है। 1 2 3 बुझ्नुभयो सबैले के के रहेछ आन्सर लेख्ने? 1 2 र 3 मा 1मा ब्लड सर्कुलेसन लेख्ने तरिका सिक्नुभयो, कम्युनिकेसनको इलिमेन्ट र ब्यारियर पनि लेखियो, सलिड वेस्ट डिस्पोजलको तरिका पनि थाहा भयो। अब के भन्छ, राइट the epidemiological determinants है। त्यसै गरी क्लिनिकल फिचर र म्यानेजमेन्ट अफ चिकन पक्सको सोधेको छ। यो पनि 10 मार्क्समा आउनुपर्ने क्वेसन हो, तर तपाईँलाई 5मा आयो, 5मा आयो भने तपाईँले छुट्याएर लेख्नु पर्यो। अलिकति मेजर कुराहरू धेरै एक्सप्लेन नगर्ने, मेन मेन पोइन्ट लेखिदिनु पर्यो। के को लागि त 5 मार्क्समा।
एउटै क्वेसन 10 नम्बरमा पनि सोधिन सक्छ, यही क्वेसन 5मा पनि आउन सक्छ। सामान्यतया यति धेरै कुरा सोद्धाखेरि चाहिँ यो 10 नम्बरको लागि आन्सर हुने गर्छ। तर पनि तपाईँले अब अलिअलि लेखिदिनुहोस् है। डिटर्मिनेन्ट पनि थोरै थोरै लेख्नु, थोरै थोरै क्लिनिकल फिचर लेख्नु, धेरै एक्सप्लेन नगर्नु है त। माइनस गर्दै लानु पर्यो। कसरी जाने त माइनस गर्दै हेर्नुहोस् त। सुरुमा के भन्यो हामीलाई? चिकन पक्सको इपिडेमियोलोजिकल डिटर्मिनेन्टहरू लेख भन्यो। त्यो डिटर्मिनेन्ट भनेको के के हो त? एजेन्टको नाम लेख्नु पर्यो, भेरिसेला जोस्टर भाइरस हो होइन। कमन एज ग्रुप 10 वर्षभन्दा सानो, कमन सिजन विन्टर र स्प्रिङमा बढी कमन हुन्छ है। एडल्ट र प्रेग्नेन्टमा सिभियर हुनसक्छ, इम्युन कम्प्रोमाइज व्यक्तिमा सिभियर हुनसक्छ। सर्ने तरिका ड्रपलेट इन्फेक्सन र droplet nuclei. Source of infection सामान्यतया केस नै हुने गर्छ। सेकेन्डरी अट्याक रेट 90% हुन्छ। पिरियड अफ कम्युनिकेबिलिटी ऱ्यास देखिनुभन्दा 1-2 दिन अगाडिदेखि ऱ्यास देखेको 4-5 दिन पछिसम्म हुन्छ। एकचोटि रोग लाग्यो भने लाइफ लङ इम्युनिटी प्राप्त हुन्छ। इन्क्युबेसन पिरियड 14देखि 16 दिन हो। कतिको याद हुन्छ त इक्जामसम्म है? सर्टकटमा लेख्नु होला यसलाई, सर्टकटमा, ठिक छ। जस्तै कमन एज ग्रुप लेख्ने, ठ्याक्कै लेस देन 10 इयर लेख्ने, पुरै भाषा मिलाउनु परेन। कमन सिजन लेख्ने, विन्टर लेख्ने, सक्यो है। बरु एक दुईवटा पोइन्टहरू तपाईँलाई अब 5 मार्क्समा आयो भने यस्तो कचेकुचो कुराहरू चाहिँ नलेख्दा पनि हुन्छ है। मोड अफ ट्रान्समिसन लेख्ने, यो पर्सन टु पर्सन बाई भन्ने शब्द केही लेख्नु परेन, सिधै ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियर लेख्ने सक्यो है। सोर्स अफ इन्फेक्सन सोध्यो भने case of chicken pox, secondary attack rate 90%। यसरी मेन मेन कुराहरू लेख्नु होला है त। अलिकति घटाउन मिल्छ। 10 मार्क्समा चाहिँ अब अलिकति बढाएरै लेख्नुपर्ने हुन्छ। 10 मार्क्सको लागि चाहिँ यो आन्सर ठिक्क छ। 5 मार्क्समा तपाईँले छुट्याउँदै लानु पऱ्यो है त। त्यसै गरी क्लिनिकल फिचरमा पनि छुट्याउनु पर्छ। के के छुट्याउनु पऱ्यो भने एक्सप्लेन गर्नु पर्दैन है। के के हुन्छ? प्रि इरप्टिभ स्टेज हुन्छ यसमा। प्रि इरप्टिभमा चाहिँ जस्ट हल्का माइल्ड टु मोडरेट हल्का फिभर आउने, मलाइज हुने मात्रै हुन्छ चिकन पक्समा। जब इरप्टिभ स्टेज हुन्छ, ऱ्यास देखिन्छ। ऱ्यास कस्तो हुन्छ त? ड्यु ड्रप ऱ्यास, भेसिकुलर ऱ्याससम्म लेख्ने, अब त्यसलाई धेरै व्याख्या नगर्ने है। अनि प्लियोमर्फिजम, प्लियोमर्फिक ऱ्यास लेख्ने, सेन्ट्रिपेटल डिस्ट्रिब्युसन लेख्नु पऱ्यो। ऱ्यास चाहिँ पहिला ट्रङ्कमा आउँछ, पाम सोलहरू चाहिँ अफेक्टेड हुँदैन, इचिङ हुनसक्छ, त्यति लेख्नुहोस्। क्लिनिकल फिचर सक्यो। म्यानेजमेन्ट के लेख्ने? सपोर्टिभ, सिम्टोमेटिक, सेल्फ लिमिटिङ हो, भाइरल डिजिज हो, स्पेसिफिक ट्रिटमेन्ट हुँदैन, सिम्टोमेटिक र सपोर्टिभ गरिन्छ। एन्टिहिस्टामिनिक, एनाल्जेसिक, एन्टिबायोटिक दिन सक्छ। ज्वरोको लागि एन्टिबायोटिक, दुखाइहरूको लागि एनाल्जेसिक र चिलाउँछ त्यसको लागि एन्टिहिस्टामिनिक दिने। क्यालामाइन लोसन लगाउन सक्छ लोकली। आइसोलेसन गर्नु पर्यो, आराम गर्नु पर्यो, प्रशस्त झोलिलो कुरा खानु पर्यो। एसाइक्लोभिर जस्तो एन्टिभाइरल ड्रगहरू पनि प्रयोग गर्न सकिन्छ भनेको छ। नेपालीमा लेखे पनि मिल्यो, तर कुरा चाहिँ आउनु पर्यो है। अब नेपालीमा भने कस्तो नेपालीमा लेख्छ त? अब इरप्टिभ स्टेजलाई इरप्टिभ लेख्नै पर्यो। नेपालीमा के लेख्नुहुन्छ यसलाई भन्नु त, छ कि? प्रेजेन्स अफ ऱ्यासलाई के लेख्नुहुन्छ नेपालीमा? छालामा बिमिराहरू उपस्थित हुनु लेख्नुहुन्छ। डाक्टरले फेरि बिमिरा बुझ्दैन। कपी कसले चेक गर्छ? धेरै जस्तो ठाउँमा डक्टरले नै चेक गरेर हुन्छ। अनि बिमिरा आउनु त उसले बुझ्दै बुझ्दैन नि। कति डक्टरलाई त यो नेपाली टर्महरू थाहै हुँदैन। त्यही भएर अब यो यसलाई के लेख्नुहुन्छ त? प्लियोमर्फिक ऱ्यासलाई नेपालीमा के भन्नुहुन्छ? धेरैवटा आकार प्रकारको ऱ्यासहरू देखिन्छ लेख्ने। ड्यु ड्रप ऱ्यासलाई के शीतको थोपा जस्तो ऱ्यासहरू देखिन्छ लेख्ने। त्यही भएर चाहिँ तपाईँले भाषा मात्रै नेपालीमा कहिलेकाहीँ होइन, बाट होइन, गरेर जान्छ यताउता भनेर लेख्ने, तर टर्महरू त त्यही हो है। यो लेख्नुहोस्, म्यानेजमेन्ट पनि भयो। ल सकिन्छ। चिकन पक्स त केही छैन गाह्रो, फ्याक्ट क्वेसनहरू छ। फ्याक्ट क्वेसनमा हामीले धेरै टाउको दुखाउनु पर्दैन है त। अब अर्को प्रश्नमा जाउँ। अर्को क्वेसन के छ हेर्नुहोस् त, फ्यामिली प्लानिङबाट छ। Write the mechanism of action, indication, कन्ट्राइन्डिकेसन र साइड इफेक्ट लेख, आइयुसिडीको लेख्नुपर्ने है। अब कसरी लेख्ने त? आइयुसिडीको के के सोध्यो, जे जे सोध्यो त्यो त्यो लेख्ने। फेरि जान्ने भएर धेरै कुरा नलेख्नु होला, चाहिने भन्दा बढी। सोधेको मात्रै आन्सर दिनु पर्यो। मेकानिजम एक्सन के हो त भन्दा यसले चाहिँ फर्टिलाइजेसन प्रिभेन्ट गर्छ प्राइमेरीली, सकिहाल्यो। मेन भनेको यो हो। अब कसरी फर्टिलाइजेसन प्रिभेन्ट गर्छ भन्दाखेरि यसले केमिकल चेन्ज ल्याउँछ युटेरसमा, जसले गर्दा स्पर्म ओभम चाहिँ ड्यामेज भइदिन्छ। कन्ट्राइन्डिकेसन के हो त? आइयुसिडी प्रयोग गर्नु नहुने सस्पेक्टेड प्रेग्नेन्सीमा, पिआइडीमा, अनडाइग्नोज अथवा कुनै कारण नखुलेको पिभी ब्लिडिङमा, सर्भिक्स क्यान्सरमा, विगतमा इक्टोपिक प्रेग्नेन्सीको हिस्ट्री छ भने त्यस्तो केसमा, एनिमियाको हकमा, सिभियर एनिमिया छ भने यस्तो केसहरूमा चाहिँ आइयुसिडी प्रयोग गर्नु उपयुक्त हुँदैन। कस्तो मान्छेले प्रयोग गर्न सक्छ त? स्तनपान गराउने आमाले सक्छ, धुम्रपान गर्नेले सक्छ, हर्मोनल मेथड जसलाई सुट गरेको छैन उसले पनि गर्न मिल्छ, hypertension, diabetes, breast cancer, active liver disease जस्ता कन्डिसनमा आइयुसिडी प्रयोग गर्न सकिन्छ र एकभन्दा बढी बच्चा पाएको आमाले पनि प्रयोग गर्न सक्छ। साइड इफेक्ट के के हुन्छ त? ब्लिडिङ हुनसक्छ, पेन हुनसक्छ, पर्फोरेसन हुनसक्छ, इक्टोपिक प्रेग्नेन्सीको चान्स बढ्छ, एक्सपल्सन आफै झर्न पनि सक्छ, एनिमिया हुनसक्छ। यो कुराहरू लेख्नुहोस्। अब यो उताको एक्सप्लेन नगर्दा पनि हुन्छ। मोस्ट कमन भनेर ब्राकेटमा मोस्ट कमन मात्रै लेखिदिनु, ब्लिडिङलाई सकिहाल्यो। अब यो बाँकी हामी क्लासमा पढाउँला, एमसिक्यूको लागि हो। ल, सकिन्छ लेख्न? के छ र? आइयुसिडी पनि आइहाल्छ होइन, त्यही कुनमा प्रयोग गर्न मिल्छ, कुनमा प्रयोग गर्न मिल्दैन भन्ने कुराहरू। अब यो 1 देखि 5 सम्मको यो जब बेस्डको क्वेसनहरू हो। यो सबै प्रदेशको लागि एउटै हो, केही फरक छैन होइन। सबै प्रदेशमा सब पढ्नुपर्छ होला नि त योहरू त होइन। ब्लड सर्कुलेसन सबैतिर छ होला, कम्युनिकेसन, वेस्टको कुराहरू यो सबै प्रदेशको लागि एउटै भयो। अब यो 6 नम्बर क्वेसन भने मात्र के का लागि भयो त? 6 नम्बर क्वेसन चाहिँ मात्र कोशी प्रदेशको लागि। अरू सबै प्रश्नहरू चाहिँ सबै प्रदेशलाई चाहिन्छ। यो 6 नम्बर प्रश्न भनेको तपाईँहरू यदि कोशी प्रदेशमा आउनुहुन्छ भने त्यहाँ खण्ड सी छ। यहाँ चाहिँ नमुनाको लागि एउटा मात्रै प्रश्न राखिए पनि फाइनल इक्जाममा भने तपाईँलाई यसबाट सेकेन्ड पेपरमा कतिवटा आउँछ? सेकेन्ड पेपरमा कोशीको खण्ड सीबाट 4वटा सेकेन्ड पेपर क्वेसनहरू 5-5 अङ्कको आउँछ। त्यसैले हामीले यस्तै प्रश्नहरू हुन् भनेर 4वटा त भइसक्यो नि अहिले पनि होइन। सेट 1मा, सेट 2, सेट 3, योभन्दा अगाडिको सेट 1, 2, 3मा पनि 3टा क्वेसनहरू थियो होला नि त। हेर्नु त, यहाँ के सोधेको छ? सुशासनको परिचय दिँदै कार्यालयमा कसरी सुशासन कायम गर्न सकिन्छ भन्ने थियो। त्योभन्दा अघिल्लो सेटमा नेपालको संविधानका विशेषताहरू सोधेको थियो। त्योभन्दा अघिल्लो सेटमा चाहिँ निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू लेख्नुहोस् भनेको थियो। यसरी चाहिँ एउटा सेटमा एउटा एउटा खण्ड सीको पनि हालिदिइराखेको क्या। खण्ड सी त धेरै छैन नि त, त्यसैले एउटा सेटमा एउटा राखिदियो भने लगभग 20-30 सेटमा त 20-30वटा क्वेसनको अभ्यास तपाईँले गरिहाल्नुहुन्छ। आजको सेटमा चाहिँ हामीलाई के छ त भन्दाखेरि सुशासन सोधेको छ। ए, यो हो कि कुन हो आजको के छ? ए सरी, 2 नम्बर, 3 नम्बर, 4 नम्बर जानु पर्यो होइन। यो दोस्रो आवधिक योजना सोधेको छ। अब कोशी प्रदेशको दोस्रो आवधिक योजनाको सोच, लक्ष्य, उद्देश्य र रणनीति भनेको छ। नर्मल्ली भन्ने भने तपाईँलाई 5 नम्बरमा यति धेरै कुरा चाहिँ सोध्दैन, तपाईँलाई अभ्यासको लागि मात्रै राखेको मैले। सोच, लक्ष्य, उद्देश्य मात्रै सोध्छ, रणनीति हाल्दैन। कि रणनीति मात्रै सोध्छ अथवा उद्देश्य र रणनीति मात्रै सोध्छ, कि लक्ष्य र उद्देश्य मात्रै सोध्ला, यसरी घटाउँदै सोध्छ है। यहाँ चाहिँ अब इक्जाममा जे पनि आउन सक्ने भएको हुनाले सबैले सबै पढ्नु भनेर राखिदिएको। यीमध्ये अब इक्जाममा अलिकति घटाएर दिन्छ है। अब हामीले जे जे सोधेको छ त्यो त्यो लेख्ने। पढ्ने बेलामा चाहिँ सोच पनि पढ्ने, लक्ष्य पनि थाहा पाउने, उद्देश्य पनि थाहा पाउने, रणनीति पनि थाहा पाउने, तर इक्जाममा जति सोधेको छ त्यो मात्रै लेख्ने। अब के हो त कोशी प्रदेशको दोस्रो आवधिक योजनाको सोच के रहेछ भन्नु त? आवधिक योजनाको सोच के हो त? पढ्दै हुनुहुन्छ, क्लास सुरु भयो, संविधान पढाउँदै हुन्छ के अरे, सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश भन्ने चाहिँ आवधिक योजनाको सोच हो कोशी प्रदेशको। र लक्ष्य के हो त? शान्ति, समानता र सुशासन सहितको लगानी मैत्री प्रदेश, लगानी मैत्री समृद्ध प्रदेश निर्माण गर्ने लक्ष्य रहेछ। उद्देश्यहरू चारवटा छन्।
है। चारवटा उद्देश्यहरू के के छन् सर र पढ्नु होला आफै, नेपालीमै छ नि, पढिनँ है मैले, नेपालीमै छ, सर र पढ्नु होला, बुझिहाल्नुहुन्छ। बुझ्नु भएन भने कोशीको खण्डसीमा सुरेश धमला सरलाई सोध्नु होला। रणनीतिहरू पनि चार पाँचवटा छन्। अब तपाईँलाई इक्जाममा आउँदाखेरि चाहिँ 5 नम्बरमा सबै आउँदैन, यति आउँछ। के के 5 नम्बरलाई आयो भने कि सोच, लक्ष्य, उद्देश्य तिनवटा कुरा मात्रै सोध्छ, रणनीति मिसाउँदैन, कि रणनीति मात्रै छुट्टै सोध्छ। रणनीति मात्रै यो 5वटा पोइन्ट लेख्नुभयो भने 5 नम्बर आयो, 5 नम्बरको आन्सर भयो। त्यसैले रणनीतिलाई छुट्टै क्वेसनमा आउँछ अथवा तपाईँलाई यो चाहिँ लक्ष्य, सोच, लक्ष्य र उद्देश्य चाहिँ एकमुष्ट सोध्न सक्छ है। यसमै रणनीति मिसायो भने यो रणनीतिहरू मिसाउँदाखेरि धेरै हुन्छ कन्टेन्ट, त्यही भएर 5 मार्क्समा धेरै सोध्दैन यति। बुझ्नुभयो मैले के भने तपाईँलाई? साँच्चीकै भन्ने हो भने यो प्रश्न चाहिँ दुईवटा क्वेसन मर्ज गरेर एउटा बनाएको हो। यो क्वेसन दुईवटा क्वेसन हो, किनभने सोच, लक्ष्य र उद्देश्य एउटा क्वेसनमा छुट्टै आउँछ 5 नम्बरमा, रणनीति छुट्टै 5 नम्बरमा आउँछ, दुईवटा क्वेसन हो यो है। हामीलाई जे सोधेको रणनीति सोध्यो भने रणनीति मात्रै लेख्ने, सोच, लक्ष्य, उद्देश्य, सोच र लक्ष्य सानो सानो छ एक एक लाइन, त्यही भएर त्यसमा चाहिँ उद्देश्य हालिदिन्छ। खै त बुझ्नुभयो मैले के भनेको भने त मैले केही रिप्लाई सिप्लाई कसैको केही छैन त। आज नबोल्ने हो मसँग तपाईँहरू सबजना रिसाउनु भएको छ क्या हो? बुझ्नुभयो कि भएन? म नदिने कोसीमा, ए कोसी नदिने भएर चुप्प लाएर बसेको। यति राम्रो प्रदेश नआएर हुन्छ त? कोसी त आउनुपर्छ नि, कोसी आउनुपर्छ, श्रम गर्नुपर्छ, श्रम संस्कृति पार्टीमा लागेर ढुङ्गा माटो बोक्नुपर्छ। गर्मी छैन तराई राम्रो छ कोशी प्रदेश। एउटा गीत छ नि, जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने, हेर्नु होला युट्युबमा कति राम्रो छ। इटरी, विराटनगर, बिर्तामोड, दमक सबै देख्नुहुन्छ, धरान सरान। आउनुहोस् है, हाम्रो प्रदेशमा तपाईँलाई स्वागत छ। के राम्रो छ र भन्नुभएको छ। अनि न्यू भिजन इटरी राम्रो छैन? कहाँ छ न्यू भिजन इटरी? कोशी प्रदेशमा छ। तपाईँहरू यत्रोजना कहाँ पढ्दै हुनुहुन्छ त? त्यो राम्रो भएर त पढ्दै हुनुहुन्छ होइन? के राम्रो छ भन्नुहुन्छ? न्यू भिजन इटरी छ त राम्रो राम्रो है। सेट 1 2 पनि छ, युट्युबमा छ, सबै राम्रो छ नि, हामी छौँ राम्रा। ल अब हामी कहाँ जाउँ भने क्वेसन नम्बर 7मा जाउँ त। राइट the एटियोलोजी, यो चाहिँ 10 नम्बरको प्रश्नहरू हो। यसमा क्वेसन नम्बर 7 दुईटा छ। किन दुईटा राखिदिएको भने यो पहिलो 7 चाहिँ अयब एचएहरूले सल्भ गर्नु भनेको हो होइन। दोस्रो सेवाला 7 चाहिँ अनमी र स्टाफ नर्सले गर्ने भनेको यो चाहिँ नर्सिङको लागि आफ्नो आफ्नो छान्ने एउटा अप्सनल भयो चाहिँ, त्यही भएर 7 7 छ, दुईटा दुईटा सल्भ गर्नु परेन। अयब एचएले लेखेकोवालाले यो गर्नु पर्यो, अनमी लेखेकोले यो गर्नु पर्यो है। त्यसरी दिएको हुन्छ, तपाईँलाई काम लागोस् भनेर। सुदूरपश्चिम जति राम्रो छैन भन्नुभएको सर। अगाडि पनि आउँछ, नआउने होइन। यो यसको अर्थ चाहिँ तपाईँलाई अगाडिको आउँदैन भनेको होइन, आउँछ, प्र्याक्टिस गर्ने। तर इक्जाम लिँदाखेरि चाहिँ यो त अब फिजिकल क्लासमा पनि लिन्छौँ नि त हामीले यसको इक्जाम, त्यतिखेर त दुईवटा सल्भ गर्दा टाइम पुग्दैन। त्यही भएर टाइम चाहिँ तपाईँलाई फिक्स टाइम भएको हुनाले एउटा प्रश्नको लागि टाइम दिएको हुन्छ। सल्भ गर्दा एउटा इक्जाममा चाहिँ, यो इक्जाममा चाहिँ तपाईँले एउटा सल्भ गर्ने, तर घरमा थप अभ्यासको लागि यो पहिलो साथ पनि गर्नु पर्यो। त्यसो भएदेखि पिपिएच पनि त अयबलाई नचाहिने हो त, अयब एचएलाई पिपिएच पनि सोध्छ भने चाहिँ उहाँहरूले यो पनि गर्नु त गर्ने, तर इक्जाम भनेर 1 घन्टा 15 मिनट सेट गरेपछि चाहिँ तपाईँले कुनै एउटा छान्नु पर्यो। इक्जाममा चाहिँ यसरी छान्ने आउँदैन फेरि, ए त्यहाँ पनि दुईवटा अप्सन आउँछ क्या हो। यहाँ चाहिँ मैले त अयब अनमी चाहिँ सबै प्रोग्रामलाई समेट्नुपर्छ नि त, त्यही भएर चाहिँ छुट्याइदिएको हो है। अनमीले यो गर, अयबले यो गर भनेर मिलाउनु पऱ्यो नि त, सबैलाई यसो कोर्स कभर गर्नु पऱ्यो।
है। लोकसेवाको सिलेबस, लोकसेवाको फाइनल एक्जाममा चाहिँ छान्ने भन्नु कुनै छान्न मिल्दैन, सबका सब सल्भ गर्नुपर्छ। 16वटा प्रश्न आउँछ, 16वटै सल्भ गर्नुपर्छ। अनि कतिले के भन्दै हुन्थ्यो भने 1 घन्टा 15 मिनट लेखाएको छ नि त हामीले टाइम यहाँ, 1 घन्टा 15 मिनट थोरै भयो अरे यसलाई। कतिवटा क्वेसन छ? 8वटा प्रश्न। 8वटा प्रश्नको लागि 1 घन्टा 15 मिनट थोरै। अनि 16वटा क्वेसनको टाइम कति छ गण्डकी प्रदेशमा थाहा छ तपाईँलाई? 16वटा प्रश्नको लागि चाहिँ 2 घन्टा 15 मिनट छ। 2 घन्टा 15 मिनटको आधी कति हुन्छ? 1 घन्टा 7.5 मिनट हुन्छ। तर मैले अझ 7.5 मिनट बढी नै दिएको छ है, यो बढी नै हो नि त। 2 घन्टा 15 मिनटको आधी गऱ्यो भने कति हुन्छ? 1 घन्टा 7 मिनट हुन्छ। तर यहाँ 1 घन्टा 15 मिनट छ, यो बढी नै टाइम दिएको किनभने क्वेसन आधी छ है। फुल सेटको 2 घन्टा 15 मिनट हो भने यो हाफ सेट हो है। ल अब हामी यो लङ क्वेसनतिर जाउँ। लङ क्वेसनमा पहिलो प्रश्नले हाइपरटेन्सनको एटियोलोजी भनेको कारण, क्लिनिकल फिचर र म्यानेजमेन्ट र कम्प्लिकेसन पनि सोधेको छ। हामी अब यो लेख्छौँ। कसरी लेख्ने हेर्नु त। हाइपरटेन्सनको एटियोलोजी के हो त? कारण लेख्नु पर्यो। कतिवटा कारण हुन्छ? मेनली दुई किसिमको हुन्छ नि, प्राइमेरी र हो। गण्डकीमा अहिले सब्जेक्टिभ अब्जेक्टिभ सँगै हुन्छ भन्नुभएको छ। सब्जेक्टिभ अब्जेक्टिभ सँगै हुन्छ? हुँदैन। सब्जेक्टिभ अब्जेक्टिभ एकै दिन हुने भनेको सङ्घमा मात्रै हो। सङ्घको लोकसेवामा के हुन्छ? त्यही दिन बिहान फर्स्ट पेपर, बेलुका सेकेन्ड पेपर, त्यही हुन्छ होइन? सङ्घमा के सङ्घमा चेन्ज भइसक्यो? कर्णालीमा पनि हो, कर्णालीमा पनि एकै दिन होला होइन? कर्णालीमा पनि एकै दिन होला, मधेसमा पनि एकै दिन हो, हो र? कोशीमा चाहिँ पहिला फर्स्ट पेपर पास अनि सेकेन्ड पेपर, गण्डकीमा पनि पहिला फर्स्ट पेपर पास गर अनि सेकेन्ड पेपर। त्यति चाहिँ थाहा छ मलाई। अरू प्रदेशको के छ नयाँ सिलेबस हेर्नुपर्छ, खुलेकै छैन, नखुले किन हेर्नु है। अब बागमतीको त हामीले क्लासै गराएको छैनौँ खासमा भन्ने हो भने। अब आइक्यू हामी पढाउनु सक्दैन, आइक्यू नपढाउने, आइक्यूलाई हामीले बाई बाईको तिरस्कार के अरे बहिष्कार गरेको, आइक्यूलाई बहिष्कार गरिदिएको, आइक्यू नराखौँ, आइक्यू राख्ने प्रदेशको क्लास नगराउने है, आइक्यू नपढाउने। अब आइक्यू बाहेकको अन्य कोर्स त मिलि नै हाल्छ, किन भन्नुभएको छ? अब स्वास्थ्य कर्मीलाई आइक्यू चाहिँदैन भनेर मैले विरोध गरेको अहिलेदेखि हो र? यो आइक्यू राखेदेखि नै विरोध गरेको। कोशीले पनि आइक्यू राखेको थियो, गण्डकीले पनि राखेको थियो, सबैले राखेको थियो। यो हुनु हुँदैन भनेर मैले पहिल्यैदेखि विरोध गरेर आइक्यू विद्यार्थीलाई पनि तिमीहरू नपढ, जति पढे पनि तिमीहरूको दुई मिल्ने भनेको एक दुईवटा मात्रै हो, त्योभन्दा बरु जब बेसमा फोकस गर भनेर म पहिल्यै भन्थेँ तपाईँहरूलाई। अहिले हटाएको हटाएन, सबै हटाउन बाध्य भए। यो बागमतीको पनि कति दिनसम्मलाई हो यो हल्ली चल्ली कुन दिन यसले पनि हटाउँछ। त्यसैले यो चाहिँ आइक्यू चाहिँ काम छैन, अरू अरू सबै ठिकै हो होइन। जिके चाहिँ अलिअलि जान्नु परिहाल्छ है, अलिअलि पब्लिक म्यानेजमेन्ट त झन् चाहिने कुरा हो। सेकेन्ड पेपर त भएको राम्रो, किनभने सेकेन्ड पेपरले त एक्चुअल ट्यालेन्ट मान्छे छान्यो नि त, नत्र 50वटा क्वेसन मात्रबाट छान्ने भए त भगवान् भरोसा हात राम्रो ठाउँमा गइदियो भने त जसले पनि जागिर खान सक्ने रहेछ। सेकेन्ड पेपर लेख्न त त्यति सजिलो छैन है। सेकेन्ड पेपर नै हटाइदिनु भन्नु न सर भन्नुभएको छ है। भोलि तपाईँले सेकेन्ड पेपर हटाइदिनु भन्नु होला, पर्सि जिके हटाइदिनु भन्नु होला, अनि के चाहिँ राख्ने चाहिँ के त? अनि त्यही आरबिसीको आयो र फ्यालोपियन ट्युबको लम्बाइ सोध भन्नु, त्यसरी हुँदैन। त्यस्तो बेला थियो है, बेला थियो नि एकचोटि 2058-59 सालको लोकसेवामा के सोध्थ्यो? कालाजार केले सार्छ? लामखुट्टेले, झिङ्गाले, स्यान्डफ्लाइले है। शरीरमा कतिवटा हाडहरू हुन्छन्? 206वटा, 208वटा, 210वटा। हाम्रो शरीरमा कति पर्सेन्ट पानी हुन्छ? यस्तो क्वेसन आउँथ्यो। अब अहिले कसलाई पढाएको हो? अयब अनमीलाई पढाएको हो कि एमबिबिएस डाक्टरलाई पढाएको हो कि केही फरक छैन। सिलेबस जस्तो भास्ट, यहाँ क्लास पनि त्यति नै भास्ट हुन्छ। तिमीहरूले कलेजमा ऊ बेला सिलेबसमा अयब अनमी पढ्दा कति कसरी पढ्यो त्यो मतलबै भएन नि। लोकसेवाको सिलेबसले कसरी क्वेसन बनाएको छ, कसरी क्वेसनहरू आइरहेको छ, त्यसमा आधारित भएर क्लास गराउनुपर्छ। अब हाइपरटेन्सनको हेर्नुहोस्, हाइपरटेन्सनको चाहिँ आन्सर लेख्दाखेरि अब एटियोलोजी कसरी लेख्ने त भन्दा दुईटा हुने भयो। एउटा प्राइमेरी हाइपरटेन्सन है, प्राइमेरीलाई हामीले एसेन्सियल हाइपरटेन्सन भन्छौँ, एसेन्सियल अथवा प्राइमेरी, अर्को सेकेन्ड्री छ। अब प्राइमेरी भनेको अननोन कज, कारणै छैन, सकिहाल्यो। तर मोस्ट कमन कज चाहिँ यही हो। फेरि मोस्ट कमन कज भनेकै कारण छैन हो है, अननोन कज हो, कारण थाहा नभएको हाइपरटेन्सन चाहिँ मोस्ट कमन हो, 95%। बाँकी सेकेन्ड्री हाइपरटेन्सन भनेको 5%। सेकेन्ड्री हाइपरटेन्सनको कज के के हुनसक्छ? Kidney disease, adrenal gland tumor, thyroid disease, congenital blood भेसलको डिसअर्डरहरू, sorry, alcohol एब्युजहरू होइन, अब्स्ट्रक्टिभ स्लिप एप्निया, ड्रगहरू, विभिन्न ड्रगहरूको साइड इफेक्टले पनि हुनसक्छ भनेर यसरी सेकेन्ड्री हाइपरटेन्सनको कजेसहरू चाहिँ हामीले लेख्छौँ। यो चाहिँ एटियोलोजी भयो। त्यसपछि के सोध्यो त? क्लिनिकल फिचर सोध्यो। हाइपरटेन्सनको क्लिनिकल फिचर के के हुन्छ त? असिम्टोमेटिक भन्ने शब्द बिर्सिनु भएन कि, त्यही भएर हामी के भन्छौँ यसलाई? साइलेन्ट किलर भनेको सुन्नु भएको छ नि। हाइपरटेन्सनलाई किन साइलेन्ट किलर भन्छौँ त? यसले सिम्टम नै देखाउँदैन, अनि एकैचोटि कम्प्लिकेसन भएपछि, मान्छेको मरेपछि अनि थाहा हुन्छ है। त्यही भएर असिम्टोमेटिक नै हुन्छ मोस्ट कमन चाहिँ। टाउको दुख्छ, अक्सिपिटल हेडेक हुन्छ मोस्ट कमनली, पसिना हुन्छ, छाती दुख्छ, रिङ्गटा लागे जस्तो हुन्छ, टाउको भारी हुन्छ, सास फेर्न गाह्रो भए जस्तो, नजिया भमिटिङ पनि होला, धमिलो देखिने र अन्य चेन्जेसहरू हुनसक्छ। अब कुन पार्टलाई, यसको पनि टार्गेट अर्ग्यान हुन्छ, कुन टार्गेट अर्ग्यान चाहिँ ड्यामेज भएको छ त्यो अनुसार क्लिनिकल फिचर चाहिँ अझ थपिन सक्छ। त्यसै गरी एन्जाइटी, कन्फ्युजन होइन, कान कराए जस्तो हुने, नाकबाट रगत आउने एपिस्ट्याक्सिसहरू हुनसक्छ, हार्टको रिदमहरू पनि बिग्रिन सक्छ, एबनर्मल रिदमहरू हुनसक्छ। म्यानेजमेन्ट के गर्ने त? पिसाब परीक्षण गर्नु पर्यो। पिसाबमा के हेर्ने त? प्रोटिन, ग्लुकोज, आरबिसी, डब्लुबिसी छ कि, CBC, ESR, lipid profile, renal function, liver function test, blood sugar। यो यसरी सर्ट फर्म नलेख्नु है तपाईँहरूले चाहिँ, फुल फर्मै लेखिदिनु सकेसम्म। आरएफटी एलएफटीहरूको इसिजीसम्म चाहिँ ठिकै छ लेख्दा, इसिजीलाई इसिजी नै लेखिन्छ नि त धेरै जस्तो। अब यो आरएफटी एलएफटीको डबल मिनिङ हुनसक्छ, फुल फर्मै लेखिदिनु होला। सिएक्सआर नलेख्नु, चेस्ट एक्सरे लेख्नु है त। टिएफटी नलेख्नु, थाइरोइड फङ्सन टेस्ट लेख्नु पऱ्यो। फुल फर्म लेखिदिनु होला सबैले। अनि योहरू लेख्ने जेनरल एक्जामिनेसन भने अब यो चाहिँ म्यानेजमेन्टमा इन्भेस्टिगेसन गर्ने। अब जेनरल म्यानेजमेन्ट, जेनरलमा ड्यास स्ट्राटेजी, ड्यास भन्छ क्या, dietary approach to stop hypertension भन्छ। ड्यास एप्रोच हुन्छ, यसमा वेट घटाउने, व्यायाम गर्ने होइन, अलि चिल्लो सिल्लो कम खाने, नुन कम खाने, धुम्रपान नगर्ने जस्तो कुराहरू पऱ्यो। यो चाहिँ जेनरल म्यानेजमेन्ट। स्पेसिफिकमा के गर्ने त भन्दा स्पेसिफिक भनेको अब हाइपरटेन्सनको कति बिपी छ त है, कति छ त प्रेसर हाइपरटेन्सन, यो चाहिँ स्ट्यान्डर्ड प्रोटोकल अनुसार हो। अब कुन स्टेजको छ भन्ने कुरा हो। यदि बिरामी चाहिँ हाइपरटेन्सिभ इमर्जेन्सी अथवा अर्जेन्सी भएर आएको छ, अर्थात् बिपी 180/120 भन्दा बढी छ भने त्यस्तो बेलामा एबिसी मेन्टेन गर्ने, आइभी ओपन गर्ने, एम्लोडिपिन 10 mg stat दिने र अथवा लोसार्टन 50 mg stat दिएर रिफर गर्ने, तुरुन्तै रिफर गर्ने भन्छ। यो चाहिँ हामीले चाहिँ आफ्नो एउटा हेल्प पोस्ट म्यानेजमेन्ट भनेर सम्झिँदा हुन्छ। त्यसपछि स्टेज वानको हाइपरटेन्सन छ, स्टेज वानको हाइपरटेन्सन छ भने चाहिँ हामीले के गर्छौँ? डाइट र एक्सर्साइजको कुरामा एडभाइस दिने, काउन्सिलिङ गर्ने र एम्लोडिपिन है, के गर्नु पऱ्यो त? एम्लोडिपिन चाहिँ 5 mg OD अथवा लोसार्टन 25 mg OD मध्ये कुनै एउटा हामीले चलाउने, खाँदै गर्ने भन्ने, कति समयलाई 2-4 हप्ताको लागि दिने र 2देखि 4 हप्तामा चाहिँ उसलाई हायर सेन्टरमा जानु है, होल बडी एकचोटि चेकअप गराउनु भनेर भन्नु पऱ्यो। किनभने हाइपरटेन्सनको तुरुन्तै औषधि चलाइहाल्ने कुरा हुँदैन। यो चाहिँ हामीले दियौँ, स्टेज वानमा थियो दियौँ, तर उसको चाहिँ अब इसिजी, कोलेस्ट्रोलहरू सबै कुरा मोनिटर गर्नको लागि त पठाउनु पऱ्यो, रिफर गर्ने भन्छ। स्टेज टूको छ भने सेम म्यानेजमेन्ट हो वान र टूको, फरक के हो भने स्टेज वानलाई हामीले 2 टु 4 विक्समा रिफर गरेका छौँ इभ्यालुएसनको लागि भने यसलाई चाहिँ 1 टु 2 विकमा चाहिँ रिफर गर्नुपर्छ। अरू खाने औषधि त्यही हो, एम्लोडिपिन 5 mg दिँदा पनि भयो, लोसार्टन 25 दिँदा पनि भयो। एम्लोडिपिन एचपी हुन्छ र सर भन्नुभएको छ, किन हो थाहा पाउनु पऱ्यो नि त। अब यत्रो जागिर खाने भइसकेपछि भोलि स्वास्थ्य चौकीमा कुन कुन औषधि आउँछ भन्ने थाहा पाउनु परेन? एम्लोडिपिन आउँछ त। 58 98 प्रकारका औषधिको सूची हेर्नुभएको छैन तपाईँहरूले? छ त, बुकमा पनि छ त, पछाडिपट्टि हेर्नु त। 98 प्रकारका एसेन्सियल, फ्री एसेन्सियल ड्रगहरूको लिस्ट छ त, किताबमा पनि राखिदिएको छु, हेर्नु होला एकचोटि के के छ, कुन कुन पाइने रहेछ हेल्थ पोस्टमा, कुन कुन पिएचसीमा र कुन कुन प्राइमेरी हस्पिटलमा पाउँछ, एकचोटि हेर्नुहोस्। कम्प्लिकेसन पनि सोध्यो। कम्प्लिकेसन के होला त? कार्डियोभास्कुलर सिस्टममा चाहिँ एमआई, हार्ट फेलर, एन्युरिजम होइन, पेरिफेरल आर्टरी डिजिज हुनसक्छ, ब्रेनमा स्ट्रोक हुनसक्छ, किडनीमा सिकेडी नेफ्राइटिस हुनसक्छ भने आँखामा रेटिनोप्याथी, प्यापिलिडिमा, ब्लर्ड भिजन जस्तो कम्प्लिकेसनहरू हुनसक्छ भनेको छ है। यो चाहिँ सक्यो हाइपरटेन्सन। बुझ्नुभयो? सक्नुहुन्छ लेख्न? हाइपरटेन्सनको कज, क्लिनिकल फिचर, म्यानेजमेन्ट लेख्न सक्नुहुन्छ? सजिलो छ त। रोगहरू त गाह्रो नहोला नि तपाईँलाई, कम्युनिटी पो गाह्रो हुने। एन्युरिजम भनेको पढ्नुहुन्छ नि पछि, किन आत्तिको अहिले? अहिले बुझ्ने बेलै होइन आयुषा है त, बुझ्ने त क्लासमा हो, यो त फिडब्याक क्लास मात्र हो। एन्युरिजम भनेको एबनर्मल डाइलेटेसन अफ आर्टरिज, आर्टरीहरूको एबनर्मल डाइलेटेसनलाई भन्छ। अब अहिले भनिदिइहालेँ, सोधिहाल्नु भयो। पढ्नु यो क्लास हुन बाँकी छ नि त। यो तपाईँले के नगराउनु भन्नु पऱ्यो? सेकेन्ड पेपर नगराउनु इक्जाम बिचबिचमा, अनि कि पुरै कोर्स पढेर अनि त्यसपछि इक्जाम गर्नु पऱ्यो? नभए अब यो होल कोर्सको कुराहरू आउँछ, पढेको हुन्छ भर्खर, अस्ति भेक्टर बोर्न डिजिज पढ्नुभयो, अब यहाँ क्वेसनहरू सबै टपिकको आउँछ, किनभने नमुना परीक्षा भने चाहिँ सबै राख्नु पऱ्यो है। अब क्लासकै मुख ताकेर बसिँदैन होला नि त, कि बस्नुहुन्छ? हाम्रो चाहिँ पर्पोज के हुन्छ भने विद्यार्थीले आफ्नो तरिकाले पनि कोर्सहरू आफै पढिराख्नु भएको छ, सेल्फ स्टडीबाट पनि अरू टपिक पढिराख्नु भएको होला भनेर यो परीक्षा लिएको हो र फिडब्याक गराएको हो। अब हाम्रो रेगुलर क्लासमा चाहिँ सबै टपिकहरू त आउँछ होइन, यो रोगहरूको बारेमा यो सबै कन्टेन्ट त हामीले बुझ्ने भनेको त रेगुलर क्लासमा हो, फिडब्याक क्लासमा होइन। फिडब्याक क्लास के का लागि गरिएको त भन्दा जस्ट आन्सर के रहेछ त होइन, कसरी लेख्नुपर्ने रहेछ, कुन कुरा चाहिँ इम्पोर्टेन्ट हो, त्यो आइडियाको लागि मात्रै हो। सेकेन्ड पेपरको आइडिया दिनको लागि मात्रै यो फिडब्याक क्लास हो। यो अहिलेको जुन म्यानेजमेन्ट यहाँ लेखिएको छ, यो म्यानेजमेन्ट चाहिँ हाम्रो प्रोटोकल, नयाँ प्रोटोकल अनुसार है। त्यसपछि अब हाम्रो के बाँकी रह्यो भन्दा पिपिएच। डिफाइन पिपिएच। पिपिएच भनेको के हो, यसको कजेसहरू लेख्नु भन्छ अनि म्यानेजमेन्ट है। पिपिएच भनेको के हो, यसको कज के हो र म्यानेजमेन्ट लेख भनेर सोध्यो। अब हामी कसरी लेख्छौँ होला त? तपाईँले लेखेको हेर्नुहोस्, अगाडि राख्नुहोस्। पिपिएच भनेको यसरी लेख्नु पऱ्यो पहिला। अब पोस्टपार्टम हेमोरेज भन्नाले डिफाइन्ड एज के हो त? एक्सेसिभ पर भजाइनल ब्लिडिङ। एक्सेसिभ भनेको धेरै धेरै मात्रामा योनिबाट हुने रक्तस्राव हो, जुन कति बेला हुन्छ? फलोइङ चाइल्ड बर्थ भनेको बच्चा जन्मेपछि हुन्छ र which may interferes the physical and mental state of the woman। त्यसले के गर्न सक्छ त? आमाको शारीरिक र मानसिक अवस्थालाई बिगार्न सक्छ। यति मात्र भन्ने हुँदैन होइन, यसको एक्चुअल डेफिनेसनले चाहिँ कति यति एमएल भन्दा बढी भन्दैन। अहिले चाहिँ पहिला 500 एमएल भन्थ्यौँ होइन, त्यो भनेको सेकेन्ड्री डेफिनेसन भयो। प्राइमेरी डेफिनेसन के हो त यसको मेन डेफिनेसन भन्दाखेरि बच्चा जन्मेपछि हुने कुनै पनि परिमाणको रक्तस्राव जसले आमाको शारीरिक र मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्छ, बुझ्नुभयो नि? त्यसलाई हामी के भन्छौँ? पिपिएच भन्छौँ। यो चाहिँ लेख्नै पर्यो। तपाईँले 500 एमएल मात्रै लेख्नुभयो भने त्यसले पुरै अर्थ दिएन। 500 एमएल भन्ने कुरा त्यो एउटा भन्ने कुरा मात्रै हो, त्यसले खासै त्यति इम्पोर्टेन्ट राख्दैन। लेख्न चाहिँ लेखेको छ तर मेन डेफिनेसन चाहिँ माथिको हो। After child birth, following child birth भनेको बच्चा जन्मिसकेपछि योनिबाट हुने कुनै पनि परिमाणको रक्तस्राव जसले आमाको शारीरिक र मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्छ, त्यो रक्तस्रावलाई पिपिएच भएको भनिन्छ भनेर लेख्नुहुन्छ तपाईँले। र सामान्यतया के भन्ने के बुझाइ छ भने नर्मल डेलिभरी नर्मल डेलिभरीको हकमा 500 एमएल वा सोभन्दा बढी र सिएस डेलिभरीको हकमा 1000 एमएलभन्दा बढी ब्लिडिङ भएमा त्यसलाई पिपिएचको रूपमा लिने गरिन्छ भनेर चाहिँ सेकेन्ड लाइनले भनेको छ। अब सेकेन्ड लाइनभन्दा इम्पोर्टेन्ट चाहिँ के हो त? तपाईँको फर्स्ट लाइन हो। किनभने कहिलेकाहीँ एनिमिक मदर छ भने 500 एमएलभन्दा कम, 500 एमएलभन्दा थोरै ब्लिडिङले पनि आमाको स्वास्थ्य बिग्रिन सक्छ। तर हेमोग्लोबिन राम्रो भएको हेल्दी वुमन छ भने कहिलेकाहीँ 600 एमएलै ब्लड ब्लिडिङ भए पनि केही नहुन पनि सक्छ। त्यस्तो बेलामा चाहिँ एमएलले भन्दा पनि केले हामीले ध्यान दिनुपर्ने कुरा के हो त? उसको स्टेट के छ। ब्लिडिङ भयो र उसको फिजिकल मेन्टल स्टेट बिग्रियो भने त्यो चाहिँ पिपिएच हो। खासमा हामीले चाहिँ कन्डिसन हेर्नु पर्यो, ब्लिडिङले कतिको असर पर्यो शरीरमा, त्यो इम्पोर्टेन्ट हुन्छ। अब दुई किसिमको पिपिएच हुन्छ, प्राइमेरी र सेकेन्ड्री। कजेसहरू के हो त? टोन भनेको एटोनिक युटेरस, जुन मोस्ट कमन कज पनि हो। ट्रमा भनेको बर्थ ट्रमाहरू, पेरिनियल टियरहरू अथवा रप्चर युटेरस हुनसक्छ। टिस्यु भनेको पाठेघरमा कुनै पिसहरू, कुनै टिस्युको पिसहरू छुटेको छ, अड्कियो भने त्यसले पनि पिपिएच गराउन सक्छ। र अर्को चाहिँ कोयागुलोप्याथी भनेको ब्लिडिङ डिसअर्डर, क्लटिङ डिसअर्डर, रगत जम्नमा समस्या हुने डिसअर्डरलाई हामी थ्रोम्बिन भन्छौँ। यसरी चारवटा टीबाट हामी पिपिएचको कारणहरू सम्झिन सक्छौँ। सेकेन्ड पेपरको सोलुसन नोट पठाउनु ल भन्नुभएको छ। यो चारवटा सेटको सोलुसन आठ आठवटा कति प्रश्न, आठवटा प्रश्न छ है। आठ आठवटा प्रश्नको चारवटा भनेको आठ चौको 32वटा प्रश्नहरूको सोलुसन तपाईँलाई पिडिएफमा आज उपलब्ध हुँदैछ। यो फिडब्याक नदिएर मात्रै होल्ड गरेको हो, यो फिडब्याक हुने बित्तिकै आउँछ। सेट 4सम्मको आउँछ, त्यसपछि तपाईँलाई एकैचोटि चाहिँ अब सेट 10सम्मको आउँछ है त। अब हामी त्यसपछि कन्टिन्यू गर्छौँ अनि सेट 10सम्मको एकमुष्ट दिने हो। यही आउने हो, यही जुन यहाँ देखिरहनु भएको छ। म्यानेजमेन्ट के गर्ने त भन्दा पिपिएचको म्यानेजमेन्ट लेख्नुहुन्छ भने जेनरल र स्पेसिफिक छुट्याएर लेख्नुपर्छ। जेनरल भनेको जेनरली के गर्छौँ त हामी ओभरअलमा जुनसुकै कारणले पिपिएच होस्, जेनरल भनेको के हो त? कारणसँग मतलब भएन, जुनसुकै कारणले भए पनि पिपिएच हो भने हामीले गर्ने के हो त्यो चाहिँ जेनरल हुन्छ। स्पेसिफिक भनेको के हो थाहा छ? स्पेसिफिक भनेको find the cause, treat the cause हो। के कारणले गर्दा पिपिएच भयो है, ठिक छ। यो क्वेसन अनमी नर्सलाई मात्र हो नि भन्नुभएको छ। फेरि यो निष्पता भन्ने मान्छे अघि कहाँ गएको थियौ तिमी? अब रेकर्डिङ सुन्नु हो कि होइन भन्ने कुरा रेकर्डमा मैले अघि बोलेको छु, त्यही सुन्नु है त। भर्खर भर्खर कस्तो भने भर्खर एकछिन अगाडि भनेको कुरा त्यही कुरा सोधिहाल्नुहुन्छ क्या फेरि। अब यत्रोजना हुनुहुन्छ, फेरि क्लासमा ध्यान थियो कि थिएन? अघि भनेको होइन त, एक्जामको बेसिसले टाइम फिक्स गरेको हुनाले तपाईँलाई त्यहाँ अयब अनमी, अयबलाई एउटा अनमीलाई एउटा भनेको हो, तर दुइटै क्वेसन दुइटैलाई काम लाग्छ। अनमीलाई पनि हाइपरटेन्सन सोध्छ, एचए अयबलाई पनि पिपिएच सोध्छ कि सोध्दैन? एचए अयबको पिपिएचहरू पढ्नुपर्छ कि पर्दैन? सबै छ। कुनै कुनै प्रदेशले त अनमीको भन्दा धेरै मिडवाइफरी राखेको छ एमसिएच भन्ने टपिकमा। सबै छ, आउन सक्छ। अनमीको पनि नन कम्युनिकेबल डिजिजहरू सबै पढ्नुपर्छ, पढेको राम्रो। कुनै कुनै सिलेबसमा नभए पनि पढेको राम्रो। हामीलाई सोधिसकेछ भन्नुहुन्छ, सोध्छ पनि। अब जेनरल के के गर्ने त? पिपिएच भयो भने जेनरल के के गर्छ? पिपिएचको चाहिँ जेनरलमा के गर्नु पर्यो? सर्च फर हेल्प। तपाईँ एक्लै म्यानेज गर्न सक्नुहुन्न, अरूलाई पनि सहयोगको लागि गुहार्नुहोस् भनेको छ। रिएसुरेन्स अफ the patient, बिरामी आत्तिन सक्छ, तपाईँले उसलाई रिएस्योर गर्नु पर्यो, सान्त्वना दिनु पर्यो। Rapid assessment of woman's condition, छिटोभन्दा छिटो आमाको स्वास्थ्यको शीघ्र एसेसमेन्ट गर्नु पर्यो। भाइटल साइनहरू लिनु पर्यो छिटोभन्दा छिटो। कति ब्लड ब्लिडिङ भयो होला त, कति जति रगत बग्यो होला अनुमान गर्नुहोस्। तुरुन्त आइभी लाइन ओपन गर्ने र आइभी फ्लुइड एनएस अथवा आरएल सुरु गरिहाल्नुहोस्। सकमा छ भने सक ट्रिटमेन्ट गर्नुहोस्। ब्लड ग्रुपिङ र क्रस म्याचिङ गर्ने। यदि सिभियर ब्लिडिङ छ भने ब्लड ट्रान्सफ्युजन पनि सुरु गर्ने। क्याथेटराइजेसन गर्ने, इन्टेक आउटपुट मोनिटर गर्ने। ट्रानेक्जेमिक एसिड भन्ने सुन्नु भएको छ?
Tranexamic acid 1 gram IV stat लगाइदिइहाल्नुहोस्, यसले पनि ब्लिडिङ कम गर्छ है। ल, अब स्पेसिफिक यो त के हो, जेनरल हो। पिपिएच भयो भने जेनरल म्यानेजमेन्ट गर्ने है। जेनरलमा चाहिँ यो चाहिँ गर्नै पर्यो, सरसर्ती गर्ने, जुनसुकै कारणले पिपिएच होस्, चाहे टर्नले होस्, ट्रमाले होस् कि टिस्युले होस्, मतलब भएन। यति चाहिँ हामीले जेनरलमा लेख्छौँ। त्यसपछि स्पेसिफिकमा जाने। स्पेसिफिकमा हामी के गर्छौँ, चारवटा टीलाई समेट्छौँ। चारवटा टी भनेको के हो त? चारवटा टीको के के गर्ने त? जस्तै एटोनिक युटेरसले गर्दा भए के गर्ने है। सर पिपिएचको प्रिभेन्सन के हुन्छ नि भन्नुभएको छ। ऊ फेरि यो फेरि अघि भने नि मैले, अब यो टपिक बुझ्ने भनेको हामीले एमसिएच पढ्दाखेरि भएको हुनाले एमसिएचमा पिपिएच पढाइ भएको दिन सोध्ने यो प्रश्न चाहिँ। अहिले यो क्वेसनले मागेको छ प्रिभेन्सन छ, सेकेन्ड पेपरको क्वेसनमा पिपिएचको प्रिभेन्सन सोधेको छ त? छैन नि, छैन नि, छैन। अब तपाईँले सोधिहाल्नुभयो, सोधेपछि त भनिदिनै पऱ्यो नि त, एकछिन गाली गरेर पनि भन्नु त पर्छ होइन। ल आन्सर, तपाईँले सोधेको प्रश्नको आन्सर के हो भने पिपिएचको प्रिभेन्सन भनेको active management of third stage of labour हो कि होइन? पिपिएच किन हुन्छ? लेबरको थर्ड स्टेजको म्यानेजमेन्ट राम्रो नगर्न नसकेर, एउटा कारण मेन भनेको त्यही हो नि त। त्यही भएर पिपिएच नहोस् भन्नको लागि हामीले के गर्नु पर्यो? एउटा चाहिँ थर्ड स्टेज अफ लेबरको एक्टिभ म्यानेजमेन्ट गर्नु पर्यो है, बुझ्नुभयो? अनि अर्को के गर्न सकिन्छ पिपिएच प्रिभेन्सनको लागि भनेर, यदि होम डेलिभरी हो भने के गर्नु? अब एक्टिभ म्यानेजमेन्टमा त अक्सिटोसिन पाएको हुन्छ, त्यही भएर पिपिएचको चान्स भएन। अब होम डेलिभरीमा, इन्स्टिट्युसनल डेलिभरीमा active management of third stage of लेबरले काम गर्यो, पिपिएचको प्रिभेन्सन त्यही हो। होम डेलिभरीको हकमा चाहिँ मिजोप्रोस्टोल भन्ने औषधि मातृ सुरक्षा चक्कीको बारेमा तपाईँले पढ्नुहुन्छ। मातृ सुरक्षा चक्की चाहिँ बच्चा जन्मिने बित्तिकै 800 एमसिजी, सरी 600 एमसिजी है, हो 600 एमसिजी मुखबाट कति चारवटा कि तिनवटा हो थियो, म्यानेजमेन्टमा 800, प्रिभेन्सनमा तिनवटा, 600, 2 2 2, 200 200 200 600, 600 एमसिजी है। 600 एमसिजी चाहिँ बच्चा जन्मिने बित्तिकै खानु पर्यो। यो चाहिँ स्वयंसेविकाहरूले नै बाँड्ने हो होम डेलिभरीको केसमा, तर नहोस् भन्ने सकेसम्म। अब हस्पिटल लाने सम्भावनै छैन भने त्यस्तो बेला मात्रै त्यो दिने हो। 600 एमसिजी ओरली खानु पर्यो, त्यसले प्रिभेन्सन गर्छ। अब भइसक्यो पिपिएच अनि म्यानेज गर्नु छ भने 800 चाहिन्छ, त्यो चाहिँ सबलिङ्गुअल राख्नु पर्यो है। के हो एनसमा दिन्छौँ हामी भन्नुभएको छ। तिमीले एनसमा दिने भनेको पिपिएच भएपछि दिने हो के लाटी गुलनाज? पिपिएच भएको छैन अनि के अरे प्रिभेन्सनको लागि त कहाँ अनि एनसमा दिएर भयो त? भर्खर बच्चा जन्मिने बित्तिकै मुखबाट निल्ने भन्छ 600 एमसिजी, अनि उता भर्खर बच्चा जन्मेको छ त्यहाँ यति बेला एनएसमा हाल्नु? एनएसमा हाल्ने पनि बेला हुन्छ, कुन बेला हाल्ने भन्ने कुरा हो। पिपिएच भइसकेको छ भने मात्रै एनएसमा हाल्ने, सबलिङ्गुअल अथवा पररेक्टल गर्न सकिन्छ, तर पिपिएचको ट्रिटमेन्टको म्यानेजमेन्ट गर्दाखेरि प्रिभेन्सनमा होइन, प्रिभेन्सनमा मेजोप्रोस्टल ओरली नै खाने हो है त। त्यही भएर जथाभावी नहाल्नु ल, जहाँ पाए त्यही ठाउँ छ भन्दैमा। ल के भन्छ नि, right person in right people right time है, सही सही मान्छे सही ठाउँमा हुनु पर्यो, त्यसलाई भन्छ स्टाफिङ। 6 राइट है। ड्रग एडमिनिस्ट्रेसनको पनि छ नि त राइट होइन, right drug, right route, right time, right dose है, हो त्यो पनि थाहा पाउनु पर्यो। एटोनिक छ भने के गर्ने? एटोनिक युटेरसले हो रहेछ भने स्पेसिफिक भनेको के हो त? Cause, find the cause, treat the cause, कारण अनुसारको उपचारमा जानु भनेको स्पेसिफिक हो। एटोनिक युटेरस रहेछ भने के गर्नु पर्यो? एटोनिकको म्यानेजमेन्ट के हो त है? यहाँ सुन्नुहोस्, यदि हामीले अक्सिटोसिन कतिखेर दिन्छौँ डेलिभरी पछि?
सर, एनएसमै दिन्छ हस्पिटलहरूमा। अर्को फेरि बौलाई आए फेरि सुनिता कुमारी दास। मैले दिँदैन भनेको छु र? म भन्दैछु होम डेलिभरीको हकमा भन्दैछु म। होम डेलिभरीको हकमा पिपिएच प्रिभेन्सनको लागि मातृ सुरक्षा चक्की भनेर महिला स्वास्थ्य स्वयंसेविकाद्वारा गर्भवती भएको 8 महिना हुन्जेल आमालाई त्यो औषधि दिने गरिन्छ। र के भनेर दिने गरिन्छ भने तपाईँको घरमै बच्चा जन्म्यो भने जन्मिने बित्तिकै यो 3वटा ट्याब्लेट मुखबाट निल्नु भन्छ। त्यसलाई भनिन्छ प्रिभेन्सन। हस्पिटलको डेलिभरीमा पिपिएच प्रिभेन्सनको लागि मिजो प्रयोग हुँदैन। के प्रयोग हुन्छ? अक्सिटोसिन दिएपछि मिजो दिनु पर्छ भने हस्पिटलमा डेलिभरी भएकोलाई अक्सिटोसिन हुँदैन र? हस्पिटलमा बच्चा जन्म्यो भने त, हस्पिटलमा बच्चा जन्म्यो भने त अक्सिटोसिन दिँदैन त। अक्सिटोसिन दिएपछि त्यो परेन, प्रिभेन्सन भइहाल्यो। प्रिभेन्सन त एक्टिभ म्यानेजमेन्टमा दिने अक्सिटोसिन भनेको प्रिभेन्सन हो क्या है। जसरी तपाईँको एक्टिभ म्यानेजमेन्टमा अक्सिटोसिनले काम गर्छ नि त हस्पिटल डेलिभरीमा, होम डेलिभरीमा चाहिँ अक्सिटोसिन हुँदैन, त्यहाँ चाहिँ मिजोले काम गर्ने हो। ठिक छ। अब कुरो आयो पिपिएच भइसक्यो, अब ट्रिटमेन्ट गर्नु पर्यो है। पिपिएच हुनुभन्दा अगाडि चाहिँ मिजोप्रोस्टोल ओरली खाने हो। अब पिपिएच भइसक्यो, म्यानेजमेन्ट गर्नु छ भने त्यस्तो बेला चाहिँ मिजोप्रोस्टोल एनसमा दिने हो, त्यसलाई पररेक्टल भन्ने क्या। भन्न त जानु न, एनस नभन्नु न, जे पाए त्यही। एनस भन्ने पनि रुट हुन्छ। स्वास्थ्य कर्मीहरू हेर जानेको बोलेको। पररेक्टली दिने भन्न सकिँदैन, एउटा रुट पनि थाहा हुँदैन, एनसमा दिने रुट थाहा छैन र पररेक्टल भन्नु न, भन्नै परे पनि कहाँ एनसमा, मुखमा होइन, फलानु ठाउँमा। भोलि एक्जाममा फेरि चाकमा हाल्ने लेख्नु होला। अलिक भाषा पनि मिलाउन जान्नु पर्यो नि त। पररेक्टल दिने मैले दिँदैन भनेकै छैन नि, तर कस्तो कन्डिसन भन्ने हुन्छ नि त। म प्रिभेन्सनको कुरा गर्दैछु, होम डेलिभरीको हकमा पिपिएच प्रिभेन्सनको लागि मुखबाट खानुपर्छ भन्दैछु। ऊ फेरि होइन भनेको एकजना, फेरि अर्को आउँछ, फेरि एनसमा राख्छन् त भन्छ, फेरि होइन भन्ने बुझाउँछ, एकछिनमा फेरि अर्को आएर चाहिँ फेरि हो त भन्छन्। कतिजनालाई सिकाउनु त म? अब यहाँ हेर, ध्यान दियो, अब यहाँ सुन्नु, पिपिएचको प्रिभेन्सन भन्नु र म्यानेजमेन्ट फरक हो क्या है, बुझ्नुभयो? अब यहाँ स्लाइडदेखि बुझिन्छ, म्यानेजमेन्ट भन्नु फरक कुरा हो कि एउटै हो? पिपिएचको प्रिभेन्सन र म्यानेजमेन्ट एउटै हो? प्रिभेन्सन र ट्रिटमेन्ट एउटै हो? प्रिभेन्सन भनेको कतिखेर गर्ने हो यो? पिपिएचको प्रिभेन्सन भनेको चाहिँ हाम्रो पिपिएच भनेको कुन स्टेजमा हुने? थर्ड स्टेज है। हामीले त्यो पिपिएचको प्रिभेन्सन भनेको चाहिँ के हो त? पिपिएच नहोस् भन्नका लागि गर्ने पिपिएचको प्रिभेन्सन। अब हस्पिटल डेलिभरीमा पनि प्रिभेन्सन गरिन्छ, होम डेलिभरीमा पनि के गरिन्छ? पिपिएच प्रिभेन्सन गर्नु पर्यो। बुझ्नुभयो नि? यहाँ सुन्नुहोस् ध्यान दिएर। अब पिपिएचको प्रिभेन्सन हस्पिटल डेलिभरी, हस्पिटलमा डेलिभरी हुँदैछ भने कसरी प्रिभेन्सन हुन्छ? हस्पिटलमा डेलिभरी हुँदैछ भने के प्रिभेन्सन हुन्छ? Active management of third stage of labour हुन्छ, जसमा कि मेनली केले गर्छ त? इन्जेक्सन अक्सिटोसिनले गर्छ। 10 IU IM दिन्छौँ नि हामी है, यसले काम गर्छ प्रिभेन्सनको। यो 10 IU oxytocin IM तिघ्रामा जुन लगाइन्छ बच्चा जन्मिने बित्तिकै, बच्चा जन्मिने बित्तिकै के भयो? अब अलिअलि पचाउनु पर्छ नि त, क्वेसनै त्यस्तै सोधेर रिस उठाउनुहुन्छ मलाई। एकैछिनमा भन्छु फेरि त्यही कुरा रिपिट गर्छ अर्कोले। अब चाहिँ ध्यान दिएर सुन, के भने मैले? हस्पिटलमा प्रिभेन्सनको लागि active management of third stage of labour, full form के हो यो? एएमटिएसएल भनेको बुझ्नुभयो नि?
Active management of third stage of labour भनेको यो। यसभित्र आउँछ अक्सिटोसिन 10 IU IM दिने भन्ने आउँछ। त्यसले के गर्छ त है, त्यसले के गर्छ त भन्दाखेरि प्रिभेन्सन गर्छ। अब घरमा अक्सिटोसिन हुन्छ होम डेलिभरीमा? हो, घरमा चाहिँ हामीले मातृ सुरक्षा चक्की चाहिँ प्रयोग गर्ने हो, जसमा चाहिँ मिजोप्रोस्टोल है, कति 200 200को हुन्छ, जम्मा 3 ट्याब्लेट। 3 ट्याब्लेट भनेको 600 एमसिजी भयो पर ओरल, ओरली खाने हो यो चाहिँ है। 600 एमसिजी ओरली पानीसँग घुटुक्क निल्ने भन्नु पर्यो। कति बेला? बच्चा जन्मिने बित्तिकै खानु है भन्नु पर्यो स्वयंसेविकाले। दिन चाहिँ 8 महिना 9 महिना पुग्न लाग्दा दिन्छ है त। अनि ठ्याक्कै जब बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै चाहिँ खानु भनेर दिनु पर्यो। यो चाहिँ होम डेलिभरीको लागि हो। अब यो चाहिँ यो त प्रिभेन्सन हो। अब म्यानेजमेन्टको कुरा गरौँ। म्यानेजमेन्टको गरौँ भने हस्पिटलमा पिपिएचको म्यानेजमेन्टको लागि के प्रयोग गर्नु पर्यो त? हस्पिटल म्यानेजमेन्टको लागि चाहिँ हस्पिटलमा अक्सिटोसिन पनि प्रयोग गर्न सक्छ होइन। अक्सिटोसिन चाहिँ अब आइभी अथवा आइएम। अब एक्टिभ म्यानेजमेन्टमा हेर्नु त अक्सिटोसिन के दिएको छ? आइएम छ कि छैन माथि? यो एक्टिभ म्यानेजमेन्टमा हामी आइएम नै दिन्छौँ। यो भनेको प्रिभेन्सन हो नि त। अब पिपिएच भइसक्यो भने अक्सिटोसिन अब आइएम मात्र होइन, आइभी पनि दिनु पर्यो। अथवा अक्सिटोसिन छैन के गर्ने हस्पिटलमा? कहिलेकाहीँ नहुन सक्छ, सर्टेज भयो, सकिएको रहेछ, के भयो होइन। त्यस्तो बेलामा हस्पिटलमा मिजो पनि प्रयोग गर्न मिल्यो। अब हस्पिटलमा पिपिएच म्यानेजमेन्ट गर्दै हुन्छ, मिजोप्रोस्टोल चाहियो भने त्यतिखेर हो 800 एमसिजी सबलिङ्गुअल अथवा पिआर भनेको पर रेक्टल। एनस भनेको यही हो, अघि भन्दै हुन्थ्यो नि, यहाँ हाल्ने हो। बुझ्नुभयो नि कुरा? हस्पिटलमा चाहिँ म्यानेजमेन्ट गर्न अक्सिटोसिन पनि प्रयोग गर्न सकियो, मिजोप्रोस्टोल प्रयोग गर्न सकियो। अब यहाँ माथि मिजोप्रोस्टोल चाहिँ मैले अघि भनेको चाहिँ यो वाला भन्दै थिएँ म, 600 एमसिजी ओरली है प्रिभेन्सनको लागि भन्दै। हाम्रो हस्पिटलमा त पिआर के अरे एनसमा हाल्छन् सर, यो एनसमा हाल्ने यतिखेर हो म्यानेजमेन्ट गर्दाखेरि, त्यो पनि हस्पिटल बेसिसमा है। अब होम डेलिभरीको अर्को हकमा म्यानेजमेन्ट सकेसम्म त अब होममा त प्रिभेन्सन मात्रै हो पिपिएचको। घरमा पिपिएच म्यानेज हुन्छ, होम डेलिभरीको हकमा पिपिएच भयो भने हस्पिटलै पठाउने हो। घरमा पिपिएचको म्यानेजमेन्ट त सम्भव छैन, तर भइहाल्यो भने घरमा पनि हामीले मिजोप्रोस्टोल 800 एमसिजी पर रेक्टल चाहिँ राख्न सकियो। तर होममा चाहिँ हामीले म्यानेजमेन्ट भन्दा पनि प्रिभेन्सनमा ध्यान दिनुपर्छ। पिपिएच भयो भने त रिफरै गर्नु पऱ्यो, हस्पिटल पठाउनै पऱ्यो। कसले सोधे अघि? बुझ्नुभयो त कुरा? सोध्ने साथीहरू अझै कन्फ्युजन छ कि? त कुन औषधि कति बेला कहाँ प्रयोग गर्छौँ त्यो अनुसार उसको रुटहरू फरक हुनसक्छ नि त, साइट फरक होला, उसको डोज फरक होला, के को लागि भन्ने हो। स्पेसिफिकमा के गर्नु पर्यो? अब यहाँ के भन्छ फर्स्ट पोइन्टले, यदि तपाईँले एक्टिभ म्यानेजमेन्ट गर्दाखेरि थर्ड स्टेजको एक्टिभ म्यानेजमेन्टमा अक्सिटोसिन दिन भुल्नु भएको रहेछ भने है, बुझ्यो डाक्टर सर लेख्छन् सुनिता सुनुवार भन्ने को हुन् फेरि? म अब डाक्टरै नपढे मलाई डाक्टर बनाइदिन्छन्, अब के भन्नु र खै, धोका दिनेलाई के भन्नु र खै, तिमी हाँस भयो मै बाँचौँला रे भने जस्तै, अब त्यस्तै हो होइन। अब म डाक्टरै होइन, मलाई डाक्टर बनाइदिन्छन्, के गर्नु ल। के भयो कुरा भने if oxytocin is not given in active management of third stage, यदि थर्ड स्टेजको एक्टिभ म्यानेजमेन्टमा अक्सिटोसिन दिएको रहेनछ, छुटेको दिन बिर्सेको रहेछ भने तुरुन्तै 10 IU oxytocin IM दिइहाल्नुहोस् भन। अहिले हाँस न, मजाले दाँत देखाएर हाँस। टपिक पढ्दैछ पिपिएच, यस्तो इम्पोर्टेन्ट क्वेसनहरू छन् इक्जाममा सेकेन्ड पेपर लेख्ने बेलामा जाडो महिनामा पनि दाँतबाट पसिना आउँछ तपाईँको, अनि थाहा हुन्छ त्यतिखेर हाँस्नु कि रुनु होला। अहिले हाँसेरै मर न होइन, अहिले हाँसेर पेट मिची मिची हाँस, इक्जाममा चाहिँ लोकसेवाको इक्जाममा आन्सर लेख्न थालेपछि जब दिमागले केही भन्दैन नि, त्यतिखेर थाहा होला है। अब बुझाउने बेलामा चाहिँ मजाक गर न। एटोनिकमा के भन्नु, पहिलो लाइनमा एक्टिभ म्यानेजमेन्टमा यदि तपाईँले अक्सिटोसिन दिनुभएको छैन भने तुरुन्तै 10 IU oxytocin IM दिनुहोस् भन्यो। त्यसपछि के गर्नु पर्यो? Do uterine massage until uterus is being contracted. Uterus contract नहुन्जेलसम्म uterine massage जारी राख्नुहोस् भनेको छ। पहिला पहिला चाहिँ युट्राइन मसाज हामी कतिखेर गर्थ्यौँ त? पिपिएच हुनुभन्दा अगाडि गर्थ्यौँ कि भएपछि गर्थ्यौँ त? एक्टिभ म्यानेजमेन्ट भनेको के हो? प्रिभेन्सन हो नि त है। एक्टिभ म्यानेजमेन्टमै मसाज गरिन्थ्यो भन्नुको अर्थ पिपिएच नभए पनि मसाज गर्ने गरिन्थ्यो। अहिले पछिल्लो गाइडलाइनहरूले के भन्छ भने एक्टिभ म्यानेजमेन्टमा युटेराइन मसाज नगर्नु, तर पिपिएच भयो भने चाहिँ गर्नु भन्छ। पिपिएचको प्रिभेन्सनको लागि होइन मसाज, पिपिएच भयो भने मसाज गर भन्छ, कन्ट्र्याक्सन नहुन्जेलसम्म गर। त्यसपछि अब के गर्नुहुन्छ तपाईँले? अक्सिटोसिन ल्याउनुहुन्छ 20 आइयु। 20 आइयु अक्सिटोसिनलाई 1 लिटर आइभी फ्लुइड, त्यो एनएस पनि हुनसक्छ, आरएल पनि हुनसक्छ। 1 लिटर आइभी फ्लुइडमा 20 आइयु हाल्ने, त्यसलाई 60 ड्रप पर मिनटको दरले दिने, बुझ्नुभयो नि? र म्याक्सिमम कतिसम्म दिन सकिन्छ त? यस्तो 20 20 गर्दै 20 आइयु 1 लिटरमा, अर्को 20, अर्को 1 लिटरमा 2 लिटर है, म्याक्सिमम 3 लिटरसम्म। 3 लिटरमा 1 लिटरमा 20 हाल्दै गयो भने जम्मा 60 आइयु अक्सिटोसिनसम्म म्याक्सिमम दिने, योभन्दा बढी नदिने। फेरि म्याक्सिमम 60 आइयुसम्म दिन सक्नुहुन्छ 3 लिटरमा। हजुर, डबल भने कसको डबल भने फेरि डबल ट्रिपल छोडिदिनु न है। 20 आइयु अक्सिटोसिन आइभी दिनुपर्छ इन्फ्युजनबाट, आइभी फ्लुइडमा हालेर। यो 10 भनेको यो दिनै पर्छ भन्ने होइन, कन्डिसन छ नि त माथि, इफ भनेको छ नि त। एक्टिभ म्यानेजमेन्टमा दिएको छैन भने मात्रै दिए भनेको हो, नभए सबै बिरामीलाई यो 10 दिनु पर्दैन। यो त हामीले पहिले दिइसकेका छौँ नि, बच्चा जन्मिने बित्तिकै लाउँदैन त, लगाइसकेको हुन्छ। यदि बिर्सेको हो भने मात्रै लगाऊ भनेको हो। मेन म्यानेजमेन्ट भनेको त 20 नै हो, यो आइभी नै हो, ठिक छ। यो आइभी दियौँ। त्यसपछि यदि अक्सिटोसिन, अब यहाँ हेर्नुहोस्, if oxytocin is not available, अब अक्सिटोसिन छैन रहेछ, सकियो, के गर्नुहुन्छ त? हस्पिटलमै छ बिरामी, मिजोप्रोस्टोल 800 एमसिजी सबलिङ्गुअल अथवा पररेक्टल, बुझ्नुहुन्न भने ब्राकेटमा एनस लेख्नु होला तपाईँको भाषामा। यही हो तपाईँले भन्नुभएको चाहिँ यो हो, मैले भनिराखेको भनेको अघि प्रिभेन्सनको कुरा हो। 600 एमसिजी सबलिङ्गुअल भनेको के अरे सरी निल्ने भनेको चाहिँ त्यो चाहिँ प्रिभेन्सन हो, यो चाहिँ म्यानेजमेन्ट हो। पिपिएच भइसकेको छ, मिजोप्रोस्टोलबाट गर्नु पर्यो भने 800 एमसिजी सबलिङ्गुअल अथवा पररेक्टल राख्नु पर्यो। अझ कुरा उही घुमिफिरी अरे, अनि टपिकै त्यही छ त, अनि नआएर हुन्छ त? यो टपिक नसकेसम्म आउँछ एनसको कुरा हो है। तिमीहरूलाई पनि हाँस न कहिले काहीँ, माघे सङ्क्रान्ति हो भोलि, रमाइलो गर। अब यो मेन मोस्ट कमन कज नै एटोनिक हो, त्यही भएर यहाँभित्रको कुराहरू बुझ्नै पर्यो। बुझ्नुभयो त? एटोनिकको म्यानेजमेन्ट के गर्नु पर्यो? मेन भनेको अक्सिटोसिन र मसाज छुटाउनु भएन। ट्रमा छ भने केही गर्नु पर्दैन, कहाँ कहाँ ट्रमा छ सुचर लगाइदिनु, सकिहाल्यो। टिस्यु छ भने भित्र के के छुटेको छ, कति छुटेको छ त्यो हेर्ने र त्यसलाई निकाल्नु पर्यो। म्यानुअल रिमुभल गर्न सकिन्छ, एमआरपी। प्लेसेन्टा अड्केको भए एमआरपी गर्ने, म्यानुअल रिमुभल अफ प्लेसेन्टा गर्ने, यो चाहिँ बेहोस बनाएर गर्नुपर्छ। कुनै टिस्युहरू अड्केको छ कि जाँच गर्ने, सुनिश्चित गर्ने, पाठेघरमा केही छुटेको छैन भन्ने सुनिश्चित गर्नु पर्यो। केही छुटेको छ भने त्यसलाई रिमुभ गर्नु पर्यो। तरुल खाएर पेट दुख्नु पर्ने ठाउँमा हाँसेरै पेट दुख्ने भयो भन्नुभएको छ, राम्रै कुरा हो। त्यसपछि टिस्युको कुरा भयो, थ्रोम्बिन भनेको के हो? अब क्लटिङ डिसअर्डर छ बच्चा बिरामीलाई, रगतै जमिरहेको छैन, बेड साइड क्लटिङ टेस्ट गर्ने, गर्न आउँछ? Bed side clotting test, test ट्युबमा रगत राखिन्छ नि, 3-4 ml, 5 ml। अनि त्यसलाई के गर्छौँ हामी? हात मुठीमा कसरी राख्छौँ? 5 मिनटमा यसो हेर्ने, जम्यो कि जमेन। जम्यो भने ठिक छ, नर्मल। अझै जमेन भने फेरि 2 मिनट अझै थप्नुहोस्, 7 मिनट पुर्याउनुहोस्। 7 मिनटसम्म पनि त्यो टेस्ट ट्युबमा भएको रगत जमेन भने त्यसलाई के डायग्नोसिस गर्ने? कोयागुलोप्याथी डायग्नोसिस गर्ने। कोयागुलोप्याथी भनेको ब्लिडिङ डिसअर्डर हो अथवा क्लटिङमा समस्या छ। यसको लागि के गर्नुपर्छ? ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने भएको हुनाले यो केसलाई तुरुन्तै सिइओएनसी साइटमा रिफर गर्नुपर्छ। बिओएनसीले यसको म्यानेजमेन्ट गर्न सक्दैन, किनभने ब्लड ट्रान्सफ्युजन सिइओएनसी साइटमा मात्रै हुन्छ। फेरि यो मलाई डाक्टर बनाएर यो सुनिता सुनुवार भाइरस हो कि स्ट्रेन हो? भाइरसै जस्तो लाग्यो, यस्तो त बोल्दैन नि त। भिडियो अन गरेर त सुनिता सुनुवारको हुनुहुन्छ होइन भने रिमुभ गर्छु। भिडियो अन गर्नु भए मात्रै राख्छु क्लासमा। तपाईँले मलाई बारम्बार डाक्टरको उपाधि दिनुभयो, अब फेरि भन्नुभयो भने म तपाईँको घरमा सर्टिफिकेट लिन आउँछु है। मलाई फेरि प्रमाणपत्र दिएर पठाउनु होला नि एमबिबिएसको। अगाडि बढ्नु सर, छोड्नु भन्नुभएको छ, सकिसक्यो, अब के अगाडि बढ्नु है। ल यो गर्ने हामीले सिओएनसी फुल फर्म पछि पढ्नु होला, यो आउँछ है, अहिले त्यता नजाउँ। अन्य म्यानेजमेन्टमा अरू के के गर्न सकिन्छ त यो बाहेक? यो भनेको त स्पेसिफिकमा भइहाल्यो। एटोनिकको के गर्ने लेख्यौँ, ट्रमालाई के गर्ने, टिस्युलाई के गर्ने, थ्रोम्बिनलाई के गर्ने, यो स्पेसिफिक हो। अन्य के गर्न सकिन्छ भने अरू विकल्पमा एउटा बाइमेनुअल कम्प्रेसन भन्ने विधि प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ एओर्टिक कम्प्रेसन भन्ने विधि पनि प्रयोग गर्न सकिन्छ। युट्राइन टेम्पोनेट अथवा ब्यालुन अथवा कन्डमलाई प्रयोग गरेर टेम्पोनेट बनाउन सकिन्छ। केही गर्दा पनि भएन भने पाठे घरै काटेर फाल्दैन, अनि कहाँबाट पिपिएच हुन्छ होइन? सक्यो। यो पिपिएच अब कतिको बुझ्यो, बुझाएको होइन यो लेख भनेको। पिपिएच पढ्ने बुझ्ने भनेको हामीले एमसिएच टपिकमा हो, मिडवाइफरीमा। यो त अहिले सरसर्ती मैले यसो यसो लेख्नु है भनेर आइडिया मात्रै दिएको हो। फेरि मैले पिपिएच त बुझिनँ भन्नु होला, यो बुझ्ने पालै आएको छैन है त। चाइनामा पढेर आएका डक्टरलाई त जित्नुहुन्छ सर भन्नुभएको छ। चाइना मात्रै होइन, नेपाल बाहेक बङ्गलादेश, के अरे फिलिपिन्स सबैतिर पढेकालाई चाहिँ अलिअलि जितिन्छ हौ। किनभने तिनीहरूलाई त्यही भयो क्लिनिकल कुरा मात्रै थाहा हुन्छ, इपिडेमोलोजीको यी थाहा हुँदैन, इन्भाइरोमेन्टको केही थाहा हुँदैन, कम्युनिटी डायग्नोसिस के हो के हो, भ्याक्सिन इम्युनिटी त थाहै हुँदैन है। आज डब्लुएचओको फिल्ड अफिसर आउनुभएको थियो, डाक्टर हाम्रोमा बस्ने डाक्टरलाई तपाईँले सर्भिलेन्स सुन्नु भएको छ भनेको सुनेकै छैन भन्दैछन्। हाम्रोमा एकजना लेडिज डक्टर हुनुहुन्छ नि त, बङ्गलादेशबाट आउनुभएको। अनि डब्लुएचओको टिम आयो, अनि तपाईँ सर्भिलेन्स सुन्नुभएको छ त, भिपिटी सर्भिलेन्स थाहा छ तपाईँलाई, कहीँ सुन्नुभएको थियो? थाहै छैन। त्यस्तै हुन्छ है त। यो एक्सपोजर केमा छ त्यसमा भर पर्छ। सक्यो। अब क्वेसन छ अझै? ए टिबी बाँकी नै रहेछ नि। टिबी त आफै गरिहाल्छ नि। के छ टिबी के हो, कज, क्लिनिकल फिचर र म्यानेजमेन्ट। अब टिबीको कम्युनिकेबल डिजिजमा हामी पढिहाल्छौँ। सरसर्ती हेर्नु त, टिबीलाई कसरी डिफाइन गर्ने? An infectious disease caused by mycobacterium tuberculosis हो भन्ने। पल्मोनरी र एक्स्ट्रा पल्मोनरी हुन्छ। कज के हो? माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। रिस्क फ्याक्टर यहाँ छ, क्लिनिकल फिचर यहाँ छ। ज्वरो आउँछ, लो ग्रेड इभिनिङ राइज, खोकी लाग्छ लामो समयदेखि, खकारमा रगत देखिन सक्छ, ब्लड इन स्पुटम, स्वेटिङ हुन सक्छ, लस अफ एपिटाइट, खान मन नलाग्नु, तौल घट्नु, मसल वेस्टिङ हुनु, सास फेर्न गाह्रो हुनु, लिम्फेडेनोप्याथी, क्लबिङ, यस्तो यस्तो लेख्नुहोस्। म्यानेजमेन्ट के गर्ने, डायग्नोसिसहरू के के हुन्छ, म्यान्टस गर्नु पर्यो, स्पुटम गर्नु पर्यो, इपीको लागि एफएनएसी अथवा बायोप्सी गर्नु पर्यो, पिसिडीको लागि चेस्ट एक्सरे गर्नु पर्यो है। अब प्रोग्नोसिस भनेको अब कुन रेजिमेन्ट चलाउने भन्ने कुरा थाहा पाउनुलाई जिन एक्सपर्ट एलपीहरू पनि गर्न सकिन्छ। ट्रिटमेन्ट के गर्ने न्यू केसको लागि, यो त बुझ्नु नै हुन्न अहिले, भन्दिनँ बरु नबुझ्नुभन्दा।
जुन दिन टिबी पढ्छौँ हामी कम्युनिकेबल डिजिजमा, त्यो दिन चाहिँ यसको रेजिमेन प्रोटोकल बुझ्नु होला है त। यसरी लेख्नुभयो भने हुन्छ, आन्सर चाहिँ यो हो भन्न खोजेको। सर यो बुझ्नु छ मलाई भन्नुभएको छ, आज बुझ्नुहुन्न, फिडब्याक क्लासमा सम्भवै छैन। टिबी पढ्नै लाग्छ 2 घन्टा पुरै, अनि अहिले बुझिन्छ 10 मिनटमा। टिबीको त सबै बुझ्नु पऱ्यो नि त, मेसो यसको प्रोटोकल सबै बुझ्नुलाई तपाईँलाई पुरै क्लास चाहिन्छ। यसको रेजिमेन यो बुझिँदैन भनेर कामै छैन। जसले बुझ्नु भएको छ, पहिला पनि पढ्नु भएको छ, उहाँहरूले पिडिएफ पाउनुहुन्छ, सरस्वती हेर्नु होला। सक्यो है, सक्यो। केही दुई चारवटा कुरा थाहा भयो त सेकेन्ड पेपर लेख्ने आइडिया नयाँ साथीहरूलाई। आज अब पुरानो पहिलादेखि पढिराख्नुहरूको लागि चौथो सेट हो यो। जसले अगाडिको 3टा सेट दिनु पाउनु भएको छैन, क्वेसनहरू पेपरहरू आइहाल्छ पिडिएफमा, आफै इक्जाम दिने, आफै आफ्नो चेक गर्ने, सोलुसन हेर्दै है। र अब अर्को सेट 5, सेट 5को चाहिँ नमुना परीक्षा चाहिँ भोलि माघे सङ्क्रान्तिमा हुन्छ भोलि, त्यो चाहिँ लेखेर राख्नु। अर्को दिन नेक्स्ट विक कुनै दिन टाइम मिलाएर हामी त्यसको पनि फिडब्याक क्लास गर्छौँ। यसै गरी बुकमा छ कि नै छैन यो कुराहरू नि, जुन पिडिएफ दिइरहेको छ नि यिनीहरू बुकमा छैनन् है, अहिलेको नयाँ एडिसनमा कुनैमा पनि पुरानो छैन, बुकमै छैन यो। यो भनेको तपाईँहरूलाई विशेष नोट हो, सेकेन्ड पेपर विशेष। त्यसैले यो पिडिएफलाई लेख्नु होला कपीमा, आफ्नो भाषामा लेख्दा राम्रो, अझ सजिलो पारेर। छैन, केही छैन बुकमा त अरे, पुरै खाली छन्, 400-500 पाना चाहिँ पुरै ब्ल्याङ्क छन्, खाली फोटोकपी पेपरलाई चाहिँ बाइन्डिङ गरेर बजारमा ल्याएर 1500 हालेर बेचेको होला है। केही पनि छैन नि बुकमा त, खाली छ पुरै है। ल ठिकै छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिट भनेको यही हो। अब भोलि हाम्रो सारो तपाईँहरूलाई माघे सङ्क्रान्तिको शुभ कामना। भोलि राम्रोसँग तरुल सरुलहरू के खाने गरेछ, तिलको लड्डुहरू, भुजाको लड्डुहरू राम्रोसँग चाहिँ खानुहोला। र भोलि तपाईँहरूको क्लास चाहिँ हाम्रो सार्वजनिक बिदा दिएको छ, यहाँहरूको भोलि क्लास हुँदैन। भोलि दिउँसोतिर तपाईँलाई सेट 5 को सेकेन्ड पेपर आयो भने त्यसको चाहिँ तपाईँले सल्भ गरेर राख्नु होला। कुनै दिन हामी के गर्छौँ त्यसको चाहिँ फिडब्याक क्लास दिन्छौँ।